कुनै न कुनै रूपमा रवि लामिछानेलाई सहकारी समितिको प्रतिवेदन आएपछि त्यो प्रतिवेदनका आधारमा पूरक निवेदन चाहिँ जबरजस्ती दिएर पनि मुद्दा चलाएको हो भन्ने कुरा चाहिँ यो कुराले स्थापित भइरहेको छ। यसको त सबै ग्रान्ड डिजाइन र यो सरकारलाई अस्थिर बनाउने अहिले चाहिँ धेरै भूमिका केपी ओली हुनुहुन्छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ कञ्चन कृष्ण नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
तपाईँ अधिवक्ता, तपाईँलाई सिधा प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध मुद्दा हाल्दा रूपन्देही जिल्ला प्रहरीले छलछाम गरेको आशंका उत्पन्न भएको छ। अब यसलाई चाहिँ कुन रूपमा हेर्ने? अब प्रहरीले जबरजस्ती या जुन व्यक्तिले मुद्दा हालेको भनिएको छ उनले मैले होइन भनेर आज कडी खोलिरहेछ, एकपछि अर्का द्वारहरू रविले न्याय पाउँछन् कि भन्ने किसिमका द्वारहरू खुलिरहेछन्। अब यो एङ्गलबाट हेर्दाखेरि चाहिँ अब यसलाई कसरी विश्लेषण गर्ने सर?
हेर्नुहोस्, अब कुनै पनि फौजदारी अपराधमा चाहिँ अब एउटा पीडितले चाहिँ जाहेरी गर्छ र त्यसबाट चाहिँ प्रहरीले अनुसन्धान गरेर त्यो पीडक जसले चाहिँ एउटा ठगी गरेको छ अथवा घटना गरेको छ त्यसलाई चाहिँ अनुसन्धान गरेर मुद्दाको प्रक्रियामा ल्याउँछ। अब यहाँ चाहिँ रवि लामिछानेमाथि चाहिँ एउटा कुरा के देखिन्छ भन्दा अलिकति प्रहरी प्रशासनबाट पहिला चाहिँ यो पूरक निवेदन नपर्दा हेर्नुहोस्, प्रहरीले अनुसन्धान गरेरै मुद्दा चलाउँदै रवि लामिछानेलाई मुद्दा नचलाइकन अरू अभियुक्त बनाएर मुद्दा चलाएको अवस्था, पछि संसदीय समितिको छानबिन प्रतिवेदन आएपछि मात्रै पूरक जाहेरीको आधारमा मुद्दा चलाएको। त्यसमा पनि अब अहिले जसरी अब जसले चाहिँ जाहेरीकर्ताको नामबाट जाहेरी परेको छ मैले होइन भनेपछि त्यहाँ कुनै न कुनै रूपमा रवि लामिछानेलाई सहकारी समितिको प्रतिवेदन आएपछि त्यो प्रतिवेदनका आधारमा पूरक निवेदन चाहिँ जबरजस्ती दिएर पनि मुद्दा चलाएको हो भन्ने कुरा चाहिँ यो कुराले स्थापित भइरहेको छ।
तर रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्ये जुन यो नारायण के भन्छ पहराई भन्ने छन्, उनको त नाम पहिलो नम्बरमा थियो, सबैभन्दा अगाडि त उनले मुद्दा हालेको भनिएको थियो।
हजुर,
आज पहिलो नम्बरमै भएको व्यक्तिले होइन भनिसके पछाडि त्योभन्दा पछाडिका 6 जनाको के तुक भयो? एउटा अर्को कुरा चाहिँ एकजनाले भन्दैमा फरक पर्दैन भनेर प्रहरीले भन्नु, जो एक नम्बरमा जसले जाहेर दिएको भनिएको छ उसले होइन भनेपछि त्यसको के अर्थ भयो?
अब हेर्नुहोस्, हामी कानुनको विद्यार्थीले भएको सत्य कुरा चाहिँ गर्नुपर्छ होइन, अरू पब्लिकलाई लागे जस्तो हुँदैन। यस्ता मुद्दाहरूमा चाहिँ अब जाहेरीकर्ताले सूचना दिया भए पनि मुद्दा दर्ता चाहिँ हुन्छ। त्यसकारण अब जसले जाहेरी दिया छ त्यसले जाहेरी दिया नै होइन भने पनि यो मुद्दा चाहिँ दर्ता भएर प्रोसेसमा चाहिँ जान्छ। किनभने प्रहरी कहाँ जसरी अब क्रिमिनल केसमा प्रहरी कहाँ सूचना आउँछ, प्रहरीले त्यसलाई चाहिँ अब अनुसन्धान गरेर मुद्दा चलाउन सक्ने अधिकार छ। त्यसमा अब जाहेरीकर्ता चाहिँ मैले गरे होइन भने पनि त्यो मिलापत्र गर्ने सम्भावना पनि हुँदैन। अब सहकारी रकम लेनदेनको हिसाबमा चाहिँ मिलापत्र हुनसक्छ त्यो मुद्दा होइन। अब यहाँ सहकारी लेनदेनको कुरा भनेर रवि लामिछानेसँग प्रत्यक्ष दाबी गरेर कोही पैसा लिन आएका पनि छैनन्। त्यो आएको हो भने चाहिँ त्यो ठगी बराबरको रकम चाहिँ दिएर पनि मिलापत्र हुन सक्थ्यो। अरू फौजदारी अपराधमा चाहिँ प्रहरीले मुद्दा चलाउन सक्छ। त्यस कारण प्रहरी प्रमुखले के अरे प्रहरीहरूले चाहिँ एकजना व्यक्तिले भन्दैमा मुद्दा फिर्ता हुँदैन भन्नु कुरा चाहिँ अब त्यो कानुनी रूपमा चाहिँ त्यो स्वाभाविक हो।
जस्तो उनले भनेका छन् कि मैले बचत फिर्ता बाहेक अरू कुनै आग्रह पूर्वाग्रह साँचेर व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको छैन। यो भन्दै गर्दाखेरि चाहिँ जस्तो यो त जस्तो रवि लामिछाने माथिको जुन यो यसलाई त अब जनताले षड्यन्त्र नै भनिरहेछन्, यो चौतर्फी रूपमा हमला छ, साङ्गठनिक हमला, यो दिनको राजनीतिले भन्दा पनि रातको राजनीतिले यो खेल बढी खेलिरहेछ कि भन्ने अब शङ्का उत्पत्ति भयो। हेर्नुहोस्।
होइन, यो शङ्का त हेर्नु संसदीय समिति बन्दादेखि नै हामीले यो कुरा उठाइ पनि राख्यौँ होइन। किनभने जाहेरी नपरेका व्यक्तिलाई पूरक जाहेरी छ, संसदीय समितिको प्रतिवेदनबाट कुरा उठान भएको छ। त्योभन्दा अगाडि रवि लामिछाने राज्यका आधिकारिक प्रहरी प्रमुखदेखि लिएर सबैले चाहिँ दोषी होइन भनिराखेको अवस्था छ। यो कुरामा र प्रहरीले चाहिँ रवि लामिछानेमाथि गरेका जस्तो पक्राउ लगायत होइन, तपाईँको अदालतका आदेशहरू आउँदा नआउँदै प्रहरी चाहिँ घरमा पुग्नु होइन। अनि अर्को कुरो रवि लामिछानेलाई हेर्नुहोस्, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण लाएर 89 दिनमै मुद्दा चाहिँ अदालत लानु होइन। यी यावत कुराले चाहिँ अब गृह प्रशासन रवि लामिछानेप्रति चाहिँ सख्त रूपमा पेश प्रस्तुत भएको कुरा चाहिँ त्यो जनताले जसरी बुझेका छन् त्यो कुरा हामीले हेर्दा पनि कानुनको दृष्टिमा पनि अब अरू सहकारी ठगीका मुद्दाहरू चाहिँ हेर्नुहोस् रफादफा हुन्छन्, त्यहाँ दर्तै हुँदैनन् होइन। अब अभियुक्तहरूलाई बोलाएर बयान पनि प्रहरीले लिँदैन।
भनेदेखि अब रवि लामिछानेको चाहिँ अब पूरक निवेदन पनि जसले जारी गरेका छैन त्यो व्यक्तिका नामबाट जानु भने त त्यो गम्भीर चाहिँ षड्यन्त्रको गन्ध चाहिँ त्यो देखिन्छ।
जस्तो गणतन्त्रमा हुने गर्छ कि जसले भोटै हालेको छैन, जो भोट हाल्नै गएको छैन त्यो मान्छेको नामबाट नै भोट आउँछ नि चुनावमा, फर्जी भोट।
फर्जी भोट हो,
त्यस्तै फर्जी उजुरी जस्तो प्रहरीले नै फर्जी उजुरी बनाएको जस्तो त देखियो यो।
त्यो चाहिँ गम्भीर हो। तर अब कुरा के छ भन्दा उजुरी परिसकेपछि फेरि अब यो अनुसन्धान नहुने अथवा त्यो उजुरी चाहिँ जसले गरेको छ त्यसले होइन भने आधारमा फेरि सम्पूर्ण मुद्दाको प्रक्रियागत रूपमा चाहिँ त्यो फरक पर्छ।
तर शङ्काको एउटा बिन्दु त पैदा भयो नि अब जनताको नजरमा, होइन?
त्यो त रह्यो, भयो। त्यो सुरुदेखि जनतालाई त रवि लामिछानेलाई एउटा किसिमको प्रक्रिया लगे अथवा द्रुत दर गतिमा त्यहाँ कारवाही प्रक्रिया अगाडि बढाए, अरूलाई बढाएन भन्ने त त्यो जनतालाई पनि लागेको छ। र हामीले पनि अब रवि लामिछानेलाई मात्रै किन यति छिटो छिटो यो सबै प्रक्रियामा लगेर अप्ठ्यारो स्थिति ल्याइराखेका छन् भन्ने कुरा चाहिँ बुझ्न नसकेका कुरा चाहिँ हो। किनभने अरूलाई त त्यो अनुसार गरेका छैन। त्यो भनिरहँदा गर्नु हुँदैन होइन, अनुसन्धान सबैको गर्नुपर्छ, तर सबको दाँजोमा चाहिँ रविको मात्रै चाहिँ किन अगाडि अनुसन्धान छिटो छिटो जान्छ, किन अन्तिम समयसम्म त्यो मुद्दा अदालत पेस हुँदैन होइन? मुद्दा चाहिँ अब हेर्नुहोस्, अस्ति अब पर्सा जिल्ला अदालतमा भर्खर चाहिँ अनुसन्धान सकेर मुद्दा चलाउने सुझाव दिएको छ, त्यो ढिला ढिला भएको छ। किनभने यो त वर्षौँदेखि उठिसकेको विषय हो। 2 वर्ष अगाडिदेखि नै यो त जारी परेर सबै अभियुक्तहरूलाई चाहिँ पक्राउ पूर्जी जारी गरिसकेका विषय हो। रवि लामिछाने माथि मात्रै पछि आएको हो र अब अहिले रवि लामिछानेको चाहिँ जसरी अगाडि बढेको छ त्यसले यहाँले सोध्याएर जनतालाई लाग्ने जस्तै रविलाई मात्रै फसाउनको लागि चाहिँ यो सम्पूर्ण कामहरू भइराखेको छ भन्ने चाहिँ जनताको नाङ्गो आँखाले त देखाएको छ।
जस्तो 3-4 वटा पोइन्ट मैले नोटिस गरेको कुरा चाहिँ उच्च अदालतले आदेश दिँदा बित्तिकै प्रहरी रेडी भएर बसेर पहिले त्यहाँ पुग्नु, एउटा आदेश पत्र पनि नलिकन एउटा। अर्को अहिले कान्छाराम तामाङ जो ऊर्जा राज्य मन्त्री सायद थिए उनले भनेका छन् कि न्यायमूर्तिलाई नै प्रभाव पर्ने गरी केपी ओलीले फोन गरेर रविलाई चाहिँ फसाएको भन्ने किसिमको उनले एउटा सरकारमै सत्ताधारी दलमै रहेका उनीसँग साझेदार दलमै रहेका एउटा व्यक्तिले भनेका छन्। केही न केही नभई त भनेनन् होला, कि त कान्छारामलाई कारबाही हुनु पर्यो कि त प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्यो। दुईवटा पोइन्ट। तेस्रो पोइन्ट जस्तो अहिले पहराईको कुरा आयो। चौथो पोइन्ट भनेको अरू सहकारी ठग र सहकारी जुन आरोपितहरू छन् उनीहरूलाई पक्राउ नगर्नु। दुर्गा प्रसाईलाई 15 दिनमा ल्याउन सक्ने नेपाल प्रहरीले जीबी राईलाई आजका दिनसम्म पनि ल्याउन नसक्नु, होइन? हिजो रवि लामिछानेले जीबी राई लुकाएको छ भन्नेहरूले आज उनीहरूकै सरकार भएको 6-7 महिना भइसक्यो, उनीहरूले जीबी राई ल्याउन नसक्नु। सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने या बचतकर्ताहरूलाई न्याय दिने कुरा भन्दा पनि रविमाथि अन्याय गर्ने यो सरकार उत्रिनु, यी सबै कुराहरू हेर्दाखेरि त यो सरकारको आयु धेरै लामो छ जस्तो त जनताले महसुस गर्न पाएका छैनन्। किनभने कुनै पनि तानाशाहको आयु विश्व इतिहासमा धेरै टिकेको छैन। नेपालमा हिजो राणाले पनि 103 वर्ष समथिङ शासन गर्दै गर्दाखेरि चाहिँ जान्छु भनेर त सोचेको थिएन होला। यी सबै गतिविधि र रवैया नयाँमाथिको प्रहारले गर्दा कता कता आफै गणतन्त्र सिद्धान्त यिनीहरू लागिरहेका छैनन् भन्ने आजको आमूल प्रश्न छ वकिल साहब।
हो, यो त हेर्नुहोस्, गणतन्त्र त यिनै नेतृत्व दलका शीर्ष नेतृत्वका कार्यशैली जीवनशैलीका कारण सिद्ध्याउनतर्फ उद्धत छन् भनेर मैले त बारम्बार भनेको छु। अर्को कुरा अहिले प्रक्रियागत रूपमा के देखियो भन्दा आफू नजिकका व्यक्तिलाई गम्भीर खालका अपराध पनि हेर्नुहोस् उन्मुक्ति दिने र बचाउने, त्यो कानुनी प्रक्रियागत रूपमा कानुनी इररको फाइदा लिँदै होइन। अब कतिपय मानव बेचबिखनका व्यक्तिलाई पनि अब चाहिँ त्यहाँ उन्मुक्ति दिने, मुद्दा नचलाउने, कतिपय बलात्कारका घटनाभन्दा पनि त्यहाँ उन्मुक्ति दिने, नचलाउने र सहकारी ठगीमा पनि अरू काङ्ग्रेस एमालेका लगायत अरू सहकारी ठगीका केस आउँदा तपाईँको त्यहाँ चाहिँ छानबिन भएर त्यो प्रक्रिया अगाडि नबढाउने र रवि लामिछानेको चाहिँ जसरी फास्ट ट्र्याकमा अगाडि बढाएको छ त्यसले चाहिँ के छ भन्दा एउटा व्यक्तिलाई टार्गेट गरेर चाहिँ प्रष्ट रूपमा देखिन्छ। र अघि नै तपाईँले भने जस्तो 4-5 वटा आधारले हेर्दा पनि त्यो रवि लामिछानेलाई चाहिँ कुनै न कुनै रूपमा स्वतन्त्र अभियान, स्वतन्त्र व्यक्तिहरूलाई सिद्ध्याउनतर्फ अब यो सरकारको ध्यान केन्द्रित छ। समग्र विकास, आर्थिक विकास होइन, देश जनताको हितभन्दा पनि अब साना दलहरू र स्वतन्त्र दलहरू सिद्ध्याएर अर्को 84मा पनि आफै चुनाव जितेर फेरि देशमा शासन हालिमुहाली गर्न पाउँछौँ भन्ने त्यो उहाँहरूको जुन सपना सोच छ त्यो नै समग्र गणतन्त्रको लागि पनि त्यो अहितकर छ। हेर्नुहोस्, आज गणतन्त्र त्यसैको कारण बदनाम छ र नेतृत्व र त्यो पार्टीहरूलाई पनि त्यो हितकर छैन। र अब यसले गर्दा चाहिँ समग्र पार्टी पद्धति फेल हुनेतर्फ जाँदैछ। पार्टी पद्धति फेल भयो भने हेर्नुहोस् यो गणतन्त्र फेल हुन्छ। गणतन्त्र फेल हुने सङ्घार त तपाईँको हेर्नुहोस् अस्ति राजाले आह्वान गर्दा त्यत्रो मान्छे त्यो स्वतन्त्र मान्छेहरू सडकमा आए नि, त्यसले पनि उनीहरूको चेत खुल्न पर्ने हो। तर विडम्बना उनीहरूको चेत अझ पनि खुल्या छैन र त्यो खुल्ने पनि देखिन्न।
किन खुलेन?
तपाईँले भने जस्तो शक्ति चाहिँ बन्दुकको नालबाट निस्किन्छ भन्ने एउटा कहावत छ, त्यसकारण यिनीहरूसँग शक्ति छ र एउटा बहुमतको दम्भ, त्यो दुईटाले चाहिँ शासन गरेर हामी जान सक्छौँ भन्ने उहाँहरूलाई त्यो जुन अहङ्कार छ, जनता जागेर भोलि जनता चाहिँ उहाँहरूको
बहुमत के के भन्छ दम्ब गर्ने हो भने त सर हाम्रो ताजा उदाहरण बङ्गलादेश छ होइन?
हो त्यो खेलामा गरिदिन सकिन्छ।
शेख हसिनाको कत्रो पावर थियो, जस्तो त्यहाँको युवा सङ्घले या त्यहाँको चाहिँ शेख हसिनाको निकट भातृ सङ्गठनहरूले चाहिँ जसले उनीहरूको विरुद्धमा बोल्छ उनीहरूलाई ठोकिहाल्ने, उनीहरूलाई गएर कारवाही गरिहाल्ने, उनीहरूलाई गएर शेख हसिना निकटका युवाहरूले बजाइहाल्ने त्यो अवस्था थियो।
हो
त्यस्तो अवस्थामा त उनी भाग्नु पर्यो भने नेपालमा आज त्यही प्रवृत्ति देखिएको छ। जस्तो प्रधानमन्त्रीको विरुद्धमा कसैले बोल्छ भने, प्रधानमन्त्रीज्यूलाई कसैले ठुलो स्वरमा गाली गर्छ भने त्यो मान्छे भोलि उज्यालो हुँदाखेरि शरीरका हातखुट्टा बाँकी रहन्छन् कि रहँदैनन् भन्ने थाहा हुँदैन। त्यो अवस्था त ताजा उदाहरणहरू पछिल्लो समय देखिएका छन् होइन? यो अवस्था बढ्दै गयो भने त दण्डहीनताको लागि चाहिँ दण्डहीनता अन्त्य हुने अवस्था बनेन भने यो अवस्था त निकै गम्भीर हुनेवाला छ सर।
हो हेर्नु, सर्वप्रथम चाहिँ अब कानुनी राज होइन, सुशासन र एउटा जनतामा सरकारप्रति जुन रूपमा विश्वास बढ्न पर्थ्यो त्यो विश्वास चाहिँ घटिरहेको छ। तपाईँले अहिले भने जस्तो यहाँ चाहिँ के छ भन्दा एमाले पक्षका व्यक्तिले प्रधानमन्त्रीको बचाउ गर्नु त्यो बरु स्वाभाविक होला पार्टीगत रूपमा होइन। त्यहाँ पनि हेर्नुहोस् जबरजस्तीमै पनि उत्रिएका कतिपय घटना अहिले देखिसक्यो। अब अर्को कुरो सरकार नै एउटा समग्र चाहिँ प्रधानमन्त्रीको भनाइमा बचाउ गरेर होइन एउटा कानुनी रूपमा पनि चाहिँ विरोधीलाई चाहिँ कुनै न कुनै नाममा सिद्ध्याउनु जसरी उद्धत भएको छ, यो हामीले तिनकुने घटना पनि देख्यौँ होइन। राजाबारीको आन्दोलन भन्नासाथ त्यहाँ जबरजस्ती बल प्रयोग भएको छ। अब अहिले हेर्नुहोस् प्रधानमन्त्री विरुद्धका कार्यक्रम भयो भने त्यहाँ जबरजस्ती प्रहरी प्रशासन प्रयोग भएको छ। यो चाहिँ समग्र एउटा गणतन्त्रको लागि र यो व्यवस्थाको लागि नै अहितकर छ र यिनीहरू चाहिँ कुनै न कुनै रूपमा अब दुई दलीय सिन्डिकेट लादेर होइन जबरजस्ती जनतामा शासन गर्न खोजिराखेका छन् भन्ने त्यो देखिन्छ। यसले गर्दा चाहिँ आगामी दिन दलहरूको लागि पनि सुखद छैन होइन। अब प्रधानमन्त्री मात्रै एउटा भएर कुर्सीमा बस्ने होइन, त्यसलाई जनताले रुचाइदिनु पनि पर्यो, त्यसका लोक कल्याणकारी कामहरू जनतामा आउनु पनि पर्यो होइन। राज्यका मौलिक अधिकारहरू जुन संविधानले सुनिश्चित गरेको छ त्यसको प्रयोग गर्न पनि दिनु पर्यो। र अर्को कानुनी रूपमा कानुन कार्यान्वयनको तहमा चाहिँ दल निकटका व्यक्तिलाई उन्मुक्ति, विरोधीहरूलाई कारबाही होइन, अब साधारण जनतालाई शास्ति र भिआइपीहरूलाई मस्ती, यो हुने हो भने चाहिँ जनतामा अझ बचेकुचेको साख र चाहिँ त्यो इज्जत पनि गुम्छ। त्यो गुम्नु भने चाहिँ कुनै पनि दिन जनता फेरि तातेर सडकमा आयो भने त न यो सिंहदरबारले थेक्न सक्छ न गृह प्रशासनले थेक्न सक्छ। त्यो दिन तपाईँले भने जस्तो बङ्गलादेशमा पनि चुनाव जितेर आएका शेख हसिना भाग्नु पर्यो,
जनताले त हसिनाको पसिना छुटाएका थिए।
पसिना छुटायो भने यहाँ पनि केपी ओलीलाई भोलि जसरी आज बोलिराखेको छ त्यो बोली चाहिँ बन्द हुने अवस्थामा जनताले ल्याउँदैनन् भन्ने अवस्था नरहन सक्छ।
जस्तो तपाईँले यही कुरालाई उद्धत गर्दै हिजो राजालाई दाम चढाएर आएकाहरू आज आफै राजा बन्न खोजिरहेका छन्। जसले उनीहरूलाई लगेर दाम चढाउँछ उनीहरूका प्रजा भए, उनीहरूका जनता भए।
हो
जसले दाम चढाउँदैन, जस्तो हिजोको दिनमा त वाक स्वतन्त्रताको लागि लडिएको सबै समानता, नेता पनि जनताको छोरो, सबै समान, राजा महाराजा फालेपछि कोहीमा विभेद हुँदैन भन्ने जुन किसिमको भनाइ थियो, आज त्यो अक्षरशः पालना भएको छैन। आफै राजा बन्न खोजेको जस्तो लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, दलभित्र चाहिँ प्रजातान्त्रिक आचरण संस्कार चाहिँ अहिले हराइरहेका हामी प्रश्न पाउँछौँ। हेर्नुहोस्, सिद्धान्त पनि उहाँहरूले तिलाञ्जली दिएर गठजोडहरू गर्नुभएको छ होइन। खालि सत्ता र आर्थिक लाभ केन्द्रित मात्रै राजनीति दिएको यहाँ यो दिशामा गइराखेका देखिन्छ। यसले गर्दा चाहिँ के छ भने त्यो एउटा दरबार फालेर चाहिँ जनतालाई मौलिक हकहरू, जनताका सुविधाहरू, सुखहरू बढाउन होइन कि आफै त्यो पहिलाको दरबार जस्तै सुख सुविधा यसो आराम को जिन्दगी चाहिँ अहिले नेतृत्व भोग्न खोजिराखेको छ भन्ने त हेर्नुहोस्, त्यो अब माओवादी नेतृत्वका प्रचण्डजीका कार्यशैली जीवनशैली हेर्नुहोस्, अहिले पछिल्लो समय ओलीजीका हेर्नुहोस्, शेरबहादुर देउवाजीका हेर्नुहोस्, यसले गर्दा समग्र यो नेतृत्व र यो व्यवस्थाप्रति र दलहरूका क्रियाकलापप्रति जनतामा चरम नैराश्यता प्रस्फुटन भइसकेको छ र यो नैराश्यताले चाहिँ विकराल रूप लिगे अवस्थामा नेतृत्वलाई सहज रूपमा यो व्यवस्था टिकाएर अब 84को चुनावसम्मै जान गाह्रो देख्छु म चाहिँ।
ए, यो व्यवस्था 84को चुनावसम्म टिक्न पनि गाह्रो अवस्था यदि शासकहरू सुध्रिएनन् भने
होइन, गाह्रो छ। किन सुध्रेन भने त त्यो अभियसली त्यो किन छ भने हेर्नुहोस्, हिजो चाहिँ 46-63को आन्दोलनमा हामी पनि हेरे हो, राजा ठिक छैन, राजतन्त्र खराब भन्दा भन्दै पनि आज संवैधानिक राजतन्त्र बरु चाहिने भयो भन्ने अवस्थामा मान्छेले बोल्न पर्ने अवस्था किन आयो भने यिनै नेतृत्वका जीवनशैली, कार्यशैली र
यिनीहरूलाई अङ्कुश लगाउनु कोही भएन।
त्यो कारणले यो कुरा आइराखेको छ। त्यो कुरा हामीले मात्रै भनेर होइन, अस्ति हेर्नुहोस् राजाले आह्वान गरेपछि जनता सडकमा त्यत्रो रूपमा आइदिए, त्यति जनता त अहिले आज तीन दलले तपाईँको खुलुम खुला आह्वान गरे भने पनि सडकमा आउँदैन।
आउँदैनन्।
त्यो कुरा उनीहरूले बुझेका छैनन् अझ पनि।
आउन चाहनेहरू पनि यी दलले बोलाउँदा अब आउन सक्दैनन्।
आउँदैन। दलहरूप्रति त यस्तो नजरले मान्छेले हेरे, उनीहरूले आफ्ना पनि इमान्दार होइन, स्वच्छ छविका होइन, सुन्ड मुसुन्ड कार्यकर्तालाई त्यहाँ आर्थिक लाभ लिने र तिनै कार्यकर्ताको आधारमा पार्टी अगाडि जान खोज्या देखियो होइन। नेतृत्वले एकलौटी आफ्नो गुटलाई अगाडि लिएर जान खोज्या देखियो र अब बाँडीचुडी सत्तामा चाहिँ त्यो काङ्ग्रेस, एमाले, माओवादी केही नभई जो जोसँग पाए पनि मिल्ने, जो जोसँग पाए पनि आर्थिक लाभ र सत्ताको स्वाद चाहिँ छोड्न नचाहने, यो प्रविधिले गर्दा आज गणतन्त्र नै बदनाम भएको छ र नेतृत्व पार्टीहरू नै बदनाम भएको छ। त्यो कुरा उहाँहरूले माने पनि नमाने पनि बाहिर सर्फेसमा त्यो आइसकेको छ, देखिसकेको छ
के छ यस्तै अवस्था चल्दै गयो भने शासकहरू नसचिने अवस्था बन्यो भने नेपालमा राजसंस्था पुनर्स्थापना हुन सक्छ, संवैधानिक राजसंस्था आउन सक्छ?
होइन। अब यो त हेर्नुहोस्, एउटा यसमा हाम्रो भौगोलिक चाहिँ स्थितिले पनि फरक पर्छ। जियो पोलिटिक्सले गर्दा पनि के भने अन्तर्राष्ट्रिय रूपमा अब भारतको पनि यहाँ केही न केहीको उसको चलखेल छ होइन। अब उसले अदृश्य रूपमा नेताहरू मार्फतै त्यो गतिविधि गरिराखेको छ। अहिले हेर्नुहोस्, कतिपय गणतन्त्रका नेताहरू भारत गएर त्यहाँका चाहिँ अब राजदूतहरूसँग बसिराखेका छन् होइन। यहाँ चाहिँ जनताहरू यो सरकारको खिलाफ, यो व्यवस्थाको खिलाफमा सडकमा आइराखेका छन्। अनि हरेक सामाजिक सञ्जालदेखि तपाईँ हेर्नुहोस्, हरेक प्लेटफर्ममा बोल्दा हामी जस्ता स्वतन्त्र व्यक्तिले बोल्दा पनि सरकारको सपोर्ट गऱ्यो भने त हामी बेकुफ हुन्छौँ। सरकारका काम यति गलत छ। अब अहिले चाहिँ केपी शर्मा ओली त संसद विघटनदेखि नै उहाँ हेर्नुहोस्, यो संविधान यो व्यवस्था भन्दा पनि सत्ताको तर्फ केन्द्रित हुनुहुन्छ र त्यो प्राप्त गर्न जुनसुकै हातको कदम चाल्नुहुन्छ भन्ने देखिन्छ। अब अर्को हेर्नुहोस्, काङ्ग्रेसका शेरबहादुर देउवा आफू प्रधानमन्त्री पाउँछु भनेर भएको पार्टीलाई एमाले माओवादी कहाँ चाहिँ बुझाएर त्यो प्रधानमन्त्रीको वेट गरेर बस्नु भएको छ होइन। अब प्रचण्ड त जता पाए पनि उहाँलाई चाहिँ एउटा सत्ता पायो भने उहाँ काङ्ग्रेसतिर, भोलि एमालेतिर, एमाले काङ्ग्रेसतिर जानुहुन्छ।
तर यो जुन तपाईँले भनेअनुसार चाहिँ जुन यो कामाले सरकार आयो, काङ्ग्रेस र एमालेको कामाले सरकार, यो सरकार आएपछि अझ अघिल्लो प्रचण्ड नेतृत्वको सरकारभन्दा बढी नैराश्यता उत्पत्ति भयो हेर्नुहोस्।
हो, यसमा कारण के छ भन्दा हेर्नुहोस्, सबै जनतालाई के थियो भन्दा प्रजातान्त्रिक संस्कार र आचरण भएका माओवादीभन्दा त काङ्ग्रेसमा धेरै अगाडिदेखि प्रजातान्त्रिक संस्कार छ होइन। उसलाई डेमोक्रेटिक हिसाबमा डेमोक्रेटिक कन्ट्रीहरूले रुचाउँछन् पनि। काङ्ग्रेस भनेपछि तपाईँको भारत, अमेरिका लगायत मुलुकले पनि त्यो मन पराउँछन्
तर आज कङ्ग्रेसले आफ्नो संस्कारलाई तिलाञ्जली दिएको जस्तो लाग्दैन?
होइन। त्यो तिलाञ्जली दियो र कार्यकर्तालाई पनि उसले निराश बनाइरहेको छ। र अनि काङ्ग्रेस एमाले मिलेर सरकार बनिसकेपछि संविधान संशोधनका एजेन्डादेखि भोलि सङ्घीयतालाई हटाउनेदेखि लिएर होइन, तपाईँको समानुपातिक निर्वाचन प्रणाली हटाउनेदेखि लिएर उसले चाहिँ स्थिर दिगो विकासको लागि एउटा योजना बनाएर स्थिर गभर्मेन्टको रूपमा अगाडि बढ्छ भन्ने सोच थियो होइन। आज उनीहरू दुईजना स्थिर भएर बसे पनि जनतामा यो सरकार पनि कहिले ढल्छ कि भन्ने एउटा जुन भाष्य बाहिरबाट सिर्जना भइरहेको छ, यसले गर्दा र आर्थिक विकासको तर्फ अगाडि जान नसक्ने, एउटा हेर्नुहोस् गभर्नर नियुक्ति जस्तो गर्न भागभन्डाको आधारमा नियुक्ति गर्न नसक्ने, करोडौँका आर्थिक लेनदेनका कुरा गर्ने, अनि हरेक अब अदालतमा न्यायाधीश नियुक्त गर्न नसक्ने, अनि तपाईँको हरेक संवैधानिक अङ्गमा चाहिँ भागभन्डा गरेर नियुक्त गर्ने प्रविधिले गर्दा चाहिँ आज यी ठुला राजनीतिक दल सम्मिलित सरकार पनि जनताको नजरमा केही गर्न नसक्ने निकम्मा साबित भएको छ।
करोडको कुरा आयो सर।
यसले गर्दा झन् तपाईँले भने त फ्रस्ट्रेसनको लेभल बढेको छ, किनभने यिनीहरू दुईवटा आएर केही गर्छन् कि भन्ने झिनो आश मान्छेलाई बाँकी थियो होइन। अब कतिपय फोरमहरूमा हामीले पनि भन्यौँ यो दुईवटा मिलेर सरकार बन्यो स्थिर, तर त्यो पनि अहिले देखिएन। त्यहाँ पनि हेर्नुहोस् अब केपी ओली आफ्नो एकलौटी ढङ्गले चलिराखेका।
जस्तो हो यसैमा चाहिँ प्रचण्ड जति बेला सत्तामा थिए या प्रधानमन्त्री थिए, जति बेला नारायण काजी गृहमन्त्री थिए या रवि लामिछाने गृहमन्त्री थिए, त्यो बेलामा चाहिँ फाटोफुट्टो फाइलहरू खुलिरहेको जस्तो, आजभोलि केही भइहाल्छ कि, गृह प्रशासनले केही गरिहाल्छ कि जस्तो। अर्को कुरा प्रहरी देख्दाखेरि पनि जनतालाई सुरक्षित जस्तो महसुस भइरहेको, जस्तो रविले ठमेलमा राति पनि खोल्ने जुन प्रबन्ध गरे होइन, रातिमा पनि सुरक्षा संयन्त्र बनाउनुपर्छ भने, अब पेट्रोल पम्प कहिलेकाहीँ राति अप्ठ्यारो पर्छ, पेट्रोल पम्प पनि राति पनि खुल्नुपर्छ भन्ने कुरालाई उनले अगाडि बढाइरहेका थिए, या फाटोफुट्टो फाइलहरू खुलिरहेका थिए, फाटोफुट्टो व्यक्तिहरू पक्राउ परिरहेका थिए। अलिकति आशा लाग्दो, जति प्रचण्डलाई तपाईँले भने जस्तो प्रचण्डलाई जति जनताले गाली गरे पनि, तर जनताको नजरमा त अहिलेको अवस्थामा हेर्दाखेरि त यो कङ्ग्रेस र एमाले भन्दा त या ओली र देउवा भन्दा त बरु यही प्रचण्डै ठिक रहेछ। जस्तो हिजो राजाको पालामा पनि यही कङ्ग्रेस एमाले राज गरे, आज प्रचण्डको हुन्छ नि गणतन्त्र प्रचण्डले ल्याएको भने यो गणतन्त्र पनि कङ्ग्रेस एमाले राज गरिरहेछन्, खतम त कङ्ग्रेस एमाले पो रहेछन् भने त जनतामा आज यिनीहरूले नै एउटा भाष्य निर्माण गरे नि होइन।
होइन, त्यो भाष्य त यसरी पनि निर्माण भएको। हेर्नुहोस् अब प्रचण्ड रवि लामिछाने अलिकति जोसका साथ त्यो सरकारमा आएर उनीहरूको चाहिँ एउटा के थियो भने प्रचण्ड अलिकति डाइनामिक नेता अनि रवि लामिछाने युवा जोस लिएर आएका भएर उनीहरूले फाइलहरू पनि खोले जति सक्छन् होइन, नखोले पनि त्यसका चाहिँ मान्छेलाई आशहरू उनीहरूले बढाए, त्यसको निष्कर्षमा पुर्याउन नसके नि त्यो कुराहरू उठान गरे। अब अहिलेको काङ्ग्रेस एमाले सम्मिलित सरकार त भ्रष्टाचार, कुशासन र एउटा पुरातनवादी सोचका आधारमा उनीहरू चाहिँ दुई दल मिलेपछि जे पनि हुन्छ, यी साना दलले केही गर्न सक्दैन भनेर त्यो गठबन्धन गरेर आएका छन् र उनीहरू आफै भ्रष्टाचारको आलमा डुबेका छन्। हरेक काण्ड काङ्ग्रेस एमाले सम्मिलित भएका फाइलहरू त उनीहरूले अगाडि बढाउँदैन भनेर हामीले यो सरकार बनेदेखि नै भन्यौँ र अहिले त्यही पनि देखिया छ। अहिले खालि एउटा रवि लामिछानेको सहकारी ठगी प्रकरणका बाहेक राष्ट्रिय मुद्दामा यो सरकारको प्रगति जिरो छ। कुनै पनि भ्रष्टाचार, कुनै पनि अनियमिततातर्फ यो सरकारको ध्यान छैन। यो सरकारको ध्यान छ भने खालि कि रवि लामिछानेलाई फसाउने, बालेनलाई कसरी सिद्ध्याउने होइन,
कुलाई त सिधाइहाले।
कुलमान घिसिङलाई हटाउने, यस्तै यस्तै काम बाहेक चाहिँ तपाईँको आर्थिक लाभ कसरी लिने, अब बजेटमा आफ्ना ठाउँमा योजनाहरू कसरी पार्ने र यो सरकार 84सम्म लगेर अर्को चुनाव चाहिँ कसरी जित्ने र यो गठबन्धनलाई कसरी चाहिँ बचाउने भन्ने मात्रै उहाँहरूको एक सूत्रे ध्यान छ। यसले गर्दा आज जनतामा चरम नैराश्यता छ, जनता यो सरकारबाट डेलिभरी हुन्छ भन्नेमा विश्वस्त छैनन्। त्योतर्फ चाहिँ अब यो रवि लामिछाने र प्रचण्ड सम्मिलित सरकार चाहिँ योभन्दा डाइनामिक तरिकाले द्रुत गतिमा अगाडि बढ्न खोजेको थियो भन्ने चाहिँ त्यो भन्न सकिन्छ। तथापि उसले पनि अब कतिपय काण्डहरू उठान मात्रै गरेर छोडेको छ। अब त्यो काण्डहरू चाहिँ यो सरकारले त्यसलाई चाहिँ ओनरसिपमा लिएर त्यो अगाडि बढाउँदैन भन्ने त घाम जतिकै छर्लङ्ग छ, त्यो जनताले पनि बुझेका छन्, हामीले पनि त्यो घाम जति छर्लङ्ग देखाएको छौँ। यो सरकार भ्रष्टाचारको मामिलामा भन्दा भन्दै शून्य सहनशीलता भन्ने, तर भ्रष्टाचारको मामिलामा यो सरकार निर्मम रूपमा प्रस्तुत हुन सकिरहेको अवस्था छैन।
जस्तो अर्को एउटा हट ब्रेकिङ आयो, रेशम चौधरी पक्राउ परेका छन् फेरि।
हजुर,
आम माफी पाएका टिकापुर नरसंहार घटनाका दोषी भनिएका रेशम चौधरी सीके राउतसँग पार्टी सहकार्य गर्न या पार्टी एकीकरण गर्नको लागि ठिक्क परेका थिए, तर सादा पोसाक लगाएका प्रहरीले प्रज्ञा भवनबाट कार्यक्रम चल्दा चल्दै उनलाई पक्राउ गरेको छ। सरकारको अर्को उपलब्धि।
अब सरकारले त साना र नयाँ दलहरूलाई सिद्धाउने हो। अब रेशम चौधरीको सवालमा आम माफी पाइसकेपछि त किन पक्रियो, यो अरू नै कुनै कारण होला अब यसमा। अब तर के छ भने तपाईँले अहिले भने जस्तो जुनसुकै साना दलहरू पनि एकत्रित भएर आउँछन् र हामीलाई चाहिँ चुनावमा असर पर्छन् गर्छन् भन्नेतर्फ त सरकार सचेत छ, त्यतातर्फ उसले सिद्धाउनु खोजेको छ। अब यो रेशम चौधरीको अर्को अब कुनै नयाँ कानुनी इस्यु भयो, त्यो भर्खर तपाईँले भने जस्तो ब्रेकिङ भएको होला।
नयाँ कानुनी इस्यु चाहिँ केही पनि छैन भन्ने समाचारमा आयो, सायद पुरानै होला।
ए
जस्तो मैले यही कुरा जोड्न खोजेको कि सरकारले ठुला ठुला काण्डहरूका या ठुला ठुला फाइलहरू खोल्न नसक्ने, तर यी सानातिना कुराहरूलाई चाहिँ जोडतोड दिएर आममाफी पाइसकेको व्यक्ति अब के कारणले पक्राउ गर्यो त्यो फरक पाटो होला। मैले जोड्न खोजेको नयाँ व्यक्तिहरू जस्तो अघि तपाईँले चर्चा गर्नुभयो, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, हर्क सम्पाङले गाग्री बोकेर सिंहदरबार आउनुपर्ने होइन। अहिले त यो विचित्र तन्त्र देखिरहेको छ सर नेपालमा।
यो त अहिले तपाईँको गणतन्त्र होइन, यो भाँडतन्त्र जस्तो भएको छ र यहाँ जसले जसलाई सक्छ एउटाले अर्कालाई खुइल्याउने र जनताको नजरमा यिनीहरू आफै खुइलेर गइसकेका छन् र यिनीहरूले चाहिँ एउटा खालि त्यो एउटा राज संस्था देखाएर त्यो राजतन्त्र भन्दा हामीले चाहिँ सिङ्गापुर बनाउँछौँ, उन्नत गर्छौँ भनेकै भरमा होइन। अब
घर त बनायो नि, उनीहरूका घरहरू त सिङ्गापुरका जस्तै छन्।
हो त्यो एउटा पाटोमा चाहिँ अब उनीहरूलाई गणतन्त्र आएको।
जनताका घरहरू या देश सिङ्गापुर बनाउँछु त कहाँ भनेका थिए, देशलाई सिङ्गापुर बनाउँछु भनेका थिए त।
अब अहिले तपाईँले भने जस्तो त्यो रहन्छ, उनीहरू आफू र आफ्नो परिवार सिङ्गापुर बनाउँछौँ, हामी सुसम्पन्न हुन्छौँ, हामी आर्थिक विकास गर्छौँ भने रहेछ भन्ने कुरा चाहिँ घटनाक्रम र समयले प्रश्न पार्यो।
कता कता नेपाललाई नै सिङ्गापुर बनाइदिने हो कि भन्ने जस्तो कुरा, जस्तो नेपाललाई भारतमै गाडिदिने जस्ता कुराका खतराका विषयहरू, संशयका विषयहरू जुन आइरहेका छन्, जस्तो तपाईँले अघि भन्नुभयो आजको दिनमा यदि नेपाली जनताहरू सडकमा यदि साँच्चीकै उत्रिए भने, यदि विद्रोह गर्छु भनेर सडकमा आयो भने त नेपाली जनताहरू त धेरै सहनशील भएर हो होइन। त्यो विद्रोहको बाँध फुट्यो भने त त्यस पछाडि त गाह्रो छ। हेर्नुहोस्,
होइन, विद्रोहको बाँध फुट्यो भने त हेर्नुहोस् त्यसले कसलाई बगाउँछ।
जुन सिन्डिकेटको कुरा तपाईँले अघि गर्नुभएको थियो, यो सिन्डिकेटको जुन राजनीति छ, यो सिन्डिकेटका काँडे तारहरू छुटाउनको लागि नेपाली जनता अगाडि बढेर मर्न मार्न तयार भए, हात काटे काटोस् भनेर तार छुटाउन थाल्यो भने त त्यस पछाडि ब्यारिकेड जुन सिंहदरबार अगाडिको ब्यारिकेडले जुन प्रहरीले रोकिरहेको छ, तिनको त के अर्थ हुन्छ जस्तो लाग्छ जनता साँच्चीकै आयो भने?
होइन, जनता जागिसकेपछि कस्ता कस्ता शासकहरू होइन, निरङ्कुश शासकहरू त ढले भने अब यो सरकारले हेर्नुहोस् न, अहिले मानवाधिकारको घोषणापत्र 1948ले मानवाधिकारको एउटा सुनिश्चितता गरेको छ। त्यो घोषणापत्रको एउटा पक्ष राष्ट्र हामी पनि हौँ। त्यस कारण होइन, मानवाधिकार छ यहाँ उल्लङ्घनका घटना र मानवाधिकार चाहिँ अहिलेको सरकारले सुरक्षित होइन, मानवाधिकारलाई चाहिँ नजरअन्दाज गरेर अगाडि बढिराखेको छ।
नेपालमा मानवाधिकार छ र सर?
यसले गर्दा चाहिँ अब सरकारप्रति अन्तर्राष्ट्रिय समुदायको विश्वास पनि गिर्दो छ। त्यो विश्वास बचाउन नसक्नु भनेकै तपाईँको दल र गणतन्त्र फेलियर हुनु हो। त्यो बचाएर जान सकेको अवस्था उसले छैन। र अहिले पनि हेर्नुहोस्, तपाईँको तिनकुने घटनादेखि रवि लामिछानेका हरेक प्रकरणमा पनि उसले चाहिँ मानवाधिकार र प्रहरी प्रशासनमा हुनुपर्ने एउटा न्यूनतम आधारभूत गुणहरूभन्दा पनि बाहिरका गतिविधि भइराखेका त्यो हामी छरपष्ट र प्रष्ट देख्छौँ।
जस्तो अर्को शिक्षक आन्दोलन जुन चल्यो एक महिना हाराहारीको, शिक्षकहरूले सुरुवाती चरणमा जुन साङ्केतिक प्रदर्शन गरे त्यसलाई प्रधानमन्त्रीले खिसीटिउनी गर्नुभयो, खिल्ली उडाउनु भयो, नाचगान गरेको छ, के गरेको छ, 5 लाख 2 के अरे 5,000 मान्छे किन आएको, 5 जना आयो हुने कुरामा भन्ने प्रधानमन्त्रीले जुन भन्नुभयो र त्यस पछाडि शिक्षकहरू प्रतिकारमै उत्रिए र प्रतिकारमा शिक्षकहरू आज शिक्षा दिने गुरुहरूको छातीमा प्रहरीको बुट बजारियो सर, ढाडमा लट्ठी बजारियो, टाउका फुटे, आँखो फुट्यो, पानीको फोहोरा लागेर पत्रकारको धन्नै आँखा फुटेन, आँखा धन्न बसेछ, त्यो अवस्था पैदा भयो। जस्तो आज तपाईँले प्रहरीको कुरा गर्दै गर्दा प्रहरी पनि अलि धेरै दम्बी भएको हो कि, प्रहरी सरकारबाट कन्ट्रोल भन्दा पनि कुनै एउटा शक्ति केन्द्रबाट कन्ट्रोल भइरहेको हो कि भन्ने लाग्दैन सर?
प्रहरीले चाहिँ अब अहिले 21औं शताब्दीमा आएर प्रहरीले मानवाधिकार होइन र एउटा संविधानका मौलिक हक अधिकारको संरक्षण गर्नुपर्छ, न कि त्यो कुनै सरकार अथवा राजनीतिक दलका व्यक्तिहरूले भने भनेर उसले विभेदको त्यहाँ कानुन कार्यान्वयन गर्नुहुन्न। र अब अहिले पछिल्लो समय प्रहरी प्रशासनमा कुनै न कुनै रूपमा राजनीतिक त्यो लबीबाट त्यहाँ नियुक्त पनि भएको छ र त्यो एउटा सिद्धान्तगत जानी प्रहरीहरूको बढुवा नभएर राजनीतिक पहुँचको आधारमा होइन अथवा आर्थिक लाभको आधारमा बढुवा गर्ने प्रविधि छ। यसले गर्दा पनि दल निकटका व्यक्तिहरू माथि पुगेका छन्, राम्रा व्यक्तिहरू पछाडि परेका छन्। यसले गर्दा प्रहरी प्रशासनले जसरी चाहिँ सम्पूर्ण जनतालाई एउटा विश्वास र भरोसा कानुन कार्यान्वयनमा चाहिँ उसको अहम भूमिका रहन्छ र उसले चाहिँ संविधान ऐन कानुन अनुसार त्यो काम गर्नुपर्ने हो। र अहिले शिक्षकहरूको मामिला चाहिँ के छ भन्दा यत्रो लामो समयसँग शिक्षा सम्बन्धी ऐन ल्याउन नसक्ने, बारम्बार शिक्षकहरूसँग सम्झौता गर्ने र शिक्षकलाई चाहिँ अहिले सडकमा आइसकेपछि अब वार्ताको माध्यमबाट यसलाई चाहिँ समाधान गर्नुको विकल्प छैन।
हामीले पनि बारम्बार भनिराखेका छौँ। र अब बल प्रयोग चाहिँ एउटा कुनै पनि बौद्धिक वर्गमाथि शान्तिपूर्वक सडकमा आउँदा खिसी टिउरी गर्नु, बल प्रयोग गर्नु, अब यो प्रधानमन्त्रीको त त्यो खिसी टिउरी गर्ने एउटा स्वभावै हो होइन, त्यसले उहाँको हाइट बढाएको होइन, त्यो कद चाहिँ घटाएको छ। र प्रहरीले चाहिँ जसरी एउटा बल प्रयोग गर्छ त्यसले गर्दा प्रहरीको पनि त्यो एउटा हाइट चाहिँ जसरी विश्वसनीय प्रहरी, जनताको लागि प्रहरी, जनताको सुरक्षाको लागि प्रहरी,
प्रहरी मेरो साथी होइन, प्रहरी नेताको साथी भन्न थाले जनताले, हेर्नुहोस् त।
अहिले त्यस्तो अवस्था देखिएको छ। यसमा प्रहरीका अब प्रमुख लगायत प्रहरी प्रशासनले पनि यसलाई सुधार्नुपर्छ र अब गृहमन्त्री लगायत प्रधानमन्त्रीहरूले पनि यो स्थितिबाट सुधारेर नजाने हो भने भोलि उहाँहरूकै लागि यो दुर्दिनको दिन सिर्जना हुनसक्छ।
जस्तो अघि मैले चर्चा गरेँ त्यसको तपाईँले प्रष्ट जवाफ दिनु भएन। जुन कान्छाराम तामाङले प्रधानमन्त्रीलाई आरोप लगाए, जस्तो रविकै केसमा चाहिँ सिधा फोन गरेको न्यायमूर्तिलाई भनेर, त्यस्तो हुनसक्छ सर?
अब हेर्नुहोस्, हाम्रो अदालत स्वतन्त्र छ भनिरहँदा पनि अदालतमा राजनीतिक नियुक्ति छन्। अब त्यसकारण चाहिँ हेर्नुहोस्, प्रधानमन्त्री जस्ता उच्च तहका व्यक्तिले र अझ तपाईँले सोधेका व्यक्ति त सिटिङ मिनिस्टर हुनुहुन्थ्यो होइन, अब सहायक मन्त्री बालवाला जसको मन्त्री परिषदमा छ त्यही व्यक्तिले भनिसकेपछि त उहाँले केही सूचना पाएर भने होला होइन। त्यस कारण यो त गम्भीर कुरा हो, कार्यपालिकाले न्यायपालिकामाथि हस्तक्षेप गर्नु अथवा प्रभावमा पार्नु, अब यो चाहिँ केपी ओलीले अब गर्नुहुन्न भन्ने पनि होइन, किनभने संसद विघटन मुद्दामा पनि उहाँले त्यो प्रभाव पार्न खोजेकै हो होइन। पछि हामीले त्यो संवैधानिक इजलासमा चाहिँ पूर्ण इजलास लाने भनेर त्यो बेन्चको संरचना परिवर्तन भयो, त्यसपछि उहाँले संसद विघटन मुद्दा चाहिँ सर्वोच्चले उल्टाइदियो भन्ने बुझ्नु भएको छ। त्यस कारण अब न्यायपालिकामा प्रधानमन्त्रीले हस्तक्षेप गर्नु चाहिँ यो गम्भीर कुरा हो। यसले सम्पूर्ण न्याय प्रणाली पनि ध्वस्त पार्छ र यसले यो गणतन्त्रको चाहिँ एउटा बचेखुचेको जग पनि खलबलाउँछ।
किनकि यसको लामो एउटा के भन्छ चेन भएको छ क्या। जस्तो गिरिबन्धु काण्ड रविले खोल्छु भनेका थिए होइन, त्यति बेला तत्कालीन अवस्थामा गगन कुमार थापाले चाहिँ रविलाई फसाउन खोज्यो भन्ने जनतामा एउटा भाष्य सिर्जना गरियो। अहिलेको यो एङ्गलबाट हेर्दा त गगनले त रविलाई क्लिन चिट दिलाउनको लागि काम गरिरहेका पो थिए कि त्यति बेला भन्ने जस्तो जनताले बुझ्न थाले। र त्यति बेला गिरिबन्धुको रविले फाइल खोल्छु भन्नु, त्यस पछाडि जुन अर्को भुटानी शरणार्थी प्रकरणमा फाइल अगाडि बढ्नु, बेचन झा पक्राउ परेर बयान दिइसके पछाडि सरकार ढल्नु, यो सरकार ढाल्नमा सरकार छोडेर केपी ओली कङ्ग्रेससँग गएर मिल्नु, कङ्ग्रेससँग मिलिसके पछाडि हिजो रवि लामिछानेको किन छानबिन समिति चाहियो भन्ने व्यक्तिले नै आफ्नो निकटको मान्छे सूर्य थापालाई छानबिन समितिको सभापति बनाउनु, त्यस पछाडि छानबिन गर्यो भन्नु, त्यस पछाडि त्यहाँबाट एउटा सूर्य थापाको सुरुवाती चरणको बयान, बिचको बयान, पछिको बयान जति पनि टेलिभिजनमा आएर बयान बोलेका छन् उनी, त्यो फरक फरक हुनु र यो चल्दै आउनु, यो रिसाइकल चल्दै आउनु र आज एमाले सबैभन्दा ठुलो शत्रु जस्तो रवि लामिछानेलाई गर्नु, यो फेरि ठ्याक्कै गिरिबन्धुमा जोडिनु र त्यहाँबाट फर्केर आएर आज कान्छाराम तामाङले यो बोल्नु, यो हेर्दा त कङ्ग्रेस होइन कि रवि विरुद्ध त एमाले पो खनिएको रहेछ कि भन्ने त जनता, बुझ्ने जनता, एउटा बौद्धिक जनताले त त्यो विश्लेषण गर्ने भयो नि त। अब
हेर्नुहोस्, यो त मैले रवि लामिछानेलाई पर्सनल भेटेकै बेला पनि भने हो, तपाईँलाई केपी ओलीले अहिले माया गरे जस्तो लागेको छ, केपी ओलीले नै तपाईँलाई सिद्धाउने चाहिँ म देखिराखेको छु होइन। अब भोलि तपाईँ यहीँ बसेर केपी ओली र प्रचण्डलाई कारबाही गर्ने कुरा गर्नुहुन्छ, त्यो बेला त सरकार ढल्छ, मैले त्यो बेला भनेको थिएँ। अहिले पनि के भने त्यहाँ चाहिँ काङ्ग्रेस र एमाले का ठुला फाइल खोल्नु र उनीहरूलाई कारबाही गर्न हिँड्नुले पनि यो सरकार एउटा चाहिँ ढल्या छ, ढल्या अवस्था छ। अर्को तपाईँले भने जस्तो केपी ओलीले पहिला रवि लामिछाने लगेर गृहमन्त्री बनाएकै केपी ओलीले हो होइन। केपी ओलीको साथ र सपोर्ट नभए रवि लामिछानेले अहिले गृहमन्त्री पाउने अवस्था पनि थिएन। त्यो संसदको चौथो दल भइकन पनि गृहमन्त्री चाहिँ महत्त्वपूर्ण मन्त्रालय हो र त्यो मन्त्री नदिनुको लागि त हेर्नुहोस्, नारायण काजी श्रेष्ठले प्रचण्डसँग त्यहाँ न्यु खोज्ने अवस्था बन्यो होइन। सबै हुँदा त्यो गृहमन्त्री दिएर पछि चाहिँ अब काङ्ग्रेससँग सम्झौता गरेर रवि लामिछानेलाई यो सहकारी ठगीको छानबिन समिति प्रतिवेदन बनाएर चाहिँ अहिले जसरी केपी ओली अब रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, उहाँहरूको अब सरकारले एउटा अभियोगहरू त्यो अदालतबाट प्रमाणित होला नहोला, त्यो सफाइ होला नहोला, त्यो अदालतमा प्रवेश भएको विषय हामी नबोलौँ, तर गृह प्रशासनबाट जसरी त्यो द्रुत गतिमा र पुरै अनुसन्धानको नाममा चाहिँ त्यो राख्नुले अब अहिले भने जस्तो अब केपी ओलीले चाहिँ रवि लामिछानेलाई अगाडि पनि बढाएर सिद्धाउन हिँडेको चाहिँ त्यो प्रश्न देखिन्छ।
जसरी माथि पुर्याउने र त्यही जति माथि पुर्यायो उति जोडले पछारिन्छ नि, तपाईँले बुझ्नुभयो यो कुरा त होइन?
त्यो देखियो अहिले। बुझेँ बुझेँ बुझेँ।
जस्तो रवि लामिछानेलाई गृहमन्त्री पनि बनाइदिए, उप प्रधानमन्त्री पनि बनाइदिए, धेरै माथि पुर्याइदिए, सहकारी ठग माथि पुर्याइदिए पहिला गृहमन्त्री बनाएर, र त्यहाँबाट पछारेर तल ल्याएर फर्सी पछारे र सहकारी ठग बनाइदिए।
अब अहिले सहकारी ठग पनि बनाइदिए।
यसको खेलाडी त अहिले पनि सम्माननीय प्रधानमन्त्री केपी ओली जस्तो देखिनुभयो।
केपी ओली खेलाडी नै उहाँ, त्यो मास्टर माइन्ड र डिजाइन चाहिँ उहाँसँग अद्भुत क्षमता छ, त्यो शेरबहादुर देउवाले पनि भ्याउनुहुन्न। त्यस कारण हेर्नुहोस्, म त अर्को भनिरहेको छु बारम्बार, प्रचण्डलाई पछि काङ्ग्रेसले चुनाव जितेर आएर त्यो उ गरिसकेपछि राष्ट्रपति पनि नदिने प्रधानमन्त्री पनि नदिने भन्दा केपी ओलीको डिजाइनमा ल केपी ओली लगेर प्रधानमन्त्री बनाइदियो हो। प्रचण्डलाई अस्थिर बनाउने पनि केपी ओली हो अहिले पछिल्लो समय चाहिँ। त्यस कारण केपी ओली चाहिँ एउटा मास्टर माइन्ड हिसाबमा उहाँ कूटनीतिक हिसाबमा पोलिटिक्स गर्न माहिर हुनुहुन्छ।
तर समानताको हिसाबमा त प्रचण्ड अलिकति अगाडि देखिए, किनभने नेकपा एमालेलाई सभामुख दिएका छन्, उपसभामुख रासोपालाई दिएका छन्, राष्ट्रपति कङ्ग्रेसलाई दिएका थिए र आफू प्रधानमन्त्री बनेका थिए। सन्तुलनको सरकार थियो, त्यो सरकारमा भाँडभैलो आयो, यो भाँडभैलो पनि केपी ओली त्यसो भए।
यसको त सबै ग्रान्ड डिजाइन र यो सरकारलाई अस्थिर बनाउने अहिले चाहिँ धेरै भूमिका केपी ओली हुनुहुन्छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यूको दिमाग चाहिँ पोजिटिभ कुरा लाग्यो भए हेर्नुहोस् आज देश विकास पनि हुन्थ्यो, फड्को मार्थ्यो। हामीले पनि केपी ओलीलाई एउटा भिजनरी नेता, पढाइ उहाँको कम भयो नि भिजनरी नेता भने हो, तर उहाँको माइन्ड चाहिँ पोजिटिभ देश विकास, आर्थिक
यो सत्तामा गएपछि के हुँदो रहेछ सर?
मतिभ्रष्ट सुशासन दिनेतर्फ भन्दा पनि उहाँ चाहिँ नेगेटिभ माइन्डका गतिविधि चाहिँ बढाइराख्नु भएको छ र सत्ताले चाहिँ मान्छेलाई मतिभ्रष्ट बनाउँदो रहेछ र सत्ताको दम्बले चाहिँ तल बसेका जनतालाई मान्छे देख्दो रहन्छ भन्ने चाहिँ यो धेरै शासकहरूको त्यो भनाइ र तिनीहरूको निरङ्कुश शासकहरूको प्रविधि त्यो देखिन्छ।
जस्तो अब यो पाटोबाट हेर्दाखेरि चाहिँ डक्टरहरूले पनि आन्दोलन गरिरहेका छन्, शिक्षकहरूकै आन्दोलन भयो, सहकारीको आन्दोलन भयो, यी सबै आन्दोलनका त कुरा भइहाले। डक्टर जस्तो व्यक्तिहरूले वार्तामा गएको बेलामा सिंहदरबारभित्रबाट यो सरकार बिचौलियासँग मिलेको छ, हामी वार्ता गर्दैनौँ भनेर हिजो निस्क्यो। हेर्नुहोस्।
अब त्यो त हेर्नुहोस्, गगन थापाले नै एउटा सत्ता साझेदारको मुख्य दल, त्यो सबभन्दा ठुलो पार्टीको महामन्त्रीले त्यो कुरा भनिसक्नुभयो, त्यसमा केपी ओलीले रोष प्रकट गरिसक्नुभयो होइन। भने मतलब उहाँहरू त्यहाँभित्र बिचौलिया छ भन्ने कुरामा सबै ढुक्क हुनुहुन्छ। त्यस कारण हेर्नुहोस् अहिले तपाईँको कुलमान घिसिङ हटाउने कुरादेखि लिएर यी हरेक अहिले शिक्षकका आन्दोलनका कुरामा पनि सबैको बिचौलियाले महत्त्वपूर्ण रोल खेलेको छ र बिचौलियाको कारणै यी कुराहरू चाहिँ ठोस निष्कर्षमा पुग्न नसकिरहेको अवस्था हामीले पनि प्रश्न देख्छौँ र हरेक क्षेत्रमा विसङ्गति विकृतिलाई चाहिँ हल नगरिकन यो सरकार चाहिँ एउटा 84सम्मै चुनाव जित्ने एजेन्डा लिएर दुईटा मिलेर अब आफ्नो सरकार टिकाउन मात्रै हिँडेको छ। यसले गर्दा जनता अझ यो सरकारप्रति नै
सरकार कहिले के हुने हो, व्यवस्था के हुने भन्ने थाहा छैन, तर उहाँहरू 15 महिना 15 महिना भन्नुभएको छ।
त्राइमाम छन्।
हेर्नुहोस् न,
अब यो 15 महिना
यो डर बोलेको हो,
होइन, हेर्नुहोस् 15 महिना उहाँहरूको सहमति हो। अब त्यो सहमति नै कार्यान्वयन हुन्छ हुँदैन भन्ने एउटा अहम प्रश्न अथवा त्यहाँ शङ्का त त्यहीँ पनि छ।
किनकि हिजोको विघटन।
हिजोको विघटनदेखि लिएर अब केपी ओलीले फेरि भोलि काङ्ग्रेसलाई दिने बेला केही बखेडा गरेर कम्युनिस्ट एकता भन्ने हो कि भन्ने एउटा छ। अब अहिले चाहिँ काङ्ग्रेस र एमाले अन्तिम अवस्थामा जसरी मिलेका छन्, अब त्यो कति जान्छ भन्ने अहिले हेर्नुहोस् एउटा गभर्नर यत्रो समय चाहिँ काङ्ग्रेस र एमाले कसको भागमा भनेर नियुक्त गर्न नसक्नु होइन, त्यहाँ अदालतदेखि अब त्यहाँको चाहिँ कायम मुकायम गभर्नरले होइन चाहिँ महत्त्वपूर्ण स्थान लिन पाउने हो कि होइन, अथवा अर्को व्यक्ति आउँदा के हुन्छ भन्ने कुरामै त्यो रमूल्य कुरा होइन। र अब कुलमानलाई हटाएर आफ्नै व्यक्ति नजिकका व्यक्तिलाई लगेर नियुक्ति दिएको कुरा लगायत चाहिँ अब यो धेरै कुराले चाहिँ अब यो सरकारको भविष्य चाहिँ के हुन्छ भन्ने चाहिँ अहम प्रश्न त्यो जनता सामु चाहिँ उठिराखेका अवस्था छ। र यसको दुई तिहाई नजिकको सरकार हुँदा नि यसको विश्वसनीयता र भरोसामा क्रमशः त्यो ह्रास आइराखेको अवस्था देखिन्छ, खस्किराखेको अवस्था देखिन्छ।
जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ अब सर्वोच्चमा जुन रविको मुद्दा पुगेको छ, सर्वोच्चको नजरबाट, सर्वोच्चले त तपाईँले निष्पक्ष भन्नुभयो, सबै एङ्गलहरूलाई निहालेर त बसिरहेको होला पक्कै पनि, किनकि कतै न्याय मरे पनि कतै त न्याय बाँचेको छ होइन। जस्तो यो भन्दै गर्दाखेरि चाहिँ हामीले सर्वोच्चमाथि आरोप लगाउने या सर्वोच्चलाई स्वतन्त्र छैन भन्दै गर्दा पनि त्यहाँभित्रका केही न्यायमूर्तिहरू स्वतन्त्र नहोलान्, केही त स्वतन्त्र पनि छन्।
छन्।
अब यो अदालतको नजरबाट हेर्दै गर्दाखेरि चाहिँ भोलिको दिनमा रविको मुद्दा चाहिँ कुन दिशातिर जान सक्छ अब?
होइन, मैले तपाईँसँगै योभन्दा अगाडिको अन्तर्वार्ता पनि भनेको छु। अहिले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम जुन बुटवल को चाहिँ इजलासले, तुलसीपुर उच्च अदालतको बुटवल इजलासले रवि लामिछानेलाई थुनामा पठाएको छ। त्यो कुरा चाहिँ सर्वोच्च अदालतमा अहिले निवेदन गएको छ र कैफियत प्रतिवेदन मगाएको छ। सर्वोच्च अदालतले त्यो चाहिँ उल्टाउँछ भन्ने म एउटा कानुनको विद्यार्थी र कानुनको आँखाबाट देखिरहेको छु। रह्यो सर्वोच्चमा दायर रिटको विषय होइन। अब रिटको विषयमा चाहिँ के छ भन्दा यो एउटा अदालतको आदेशअनुसार प्रक्रिया अगाडि गएको भएर प्रक्रिया मिल्यो मिलेन भन्ने कुरा त्यो पछि व्याख्या होला। तर अब रवि लामिछाने त्यसैबाट बन्दीको रूपमा थुनामुक्त हुने अवस्था चाहिँ म देख्दिनँ। तर 73 नम्बरको निवेदन बमोजिम चाहिँ अब धरौटी राखिसकेका व्यक्तिलाई होइन, 1-1 करोड धरौटी राखिसकेका व्यक्तिलाई फेरि थुनामा पठाएरै मुद्दा पूर्वपक्ष गर्नुपर्छ भन्ने चाहिँ त्यो कानुनको त्यो सिद्धान्त पनि होइन र त्यसरी गर्न थाल्यो भने त हेर्नुहोस् अब धेरै अप्ठ्यारो स्थिति आउँछ। त्यस कारण यसलाई चाहिँ सर्वोच्चले उल्टाउँछ र रवि लामिछानेलाई थुनामुक्त गर्छ भन्ने चाहिँ मेरो धारणा सुरुदेखि रहिआएको छ।
जस्तो अर्को चाहिँ एउटा मुकुल समर्थित रासोपा नेताले कोशीबाट थाले नयाँ अभियान, धर्म सापेक्ष राष्ट्र र हिन्दू सम्राटको माग भनेर एउटा कुरा आयो। हेर्नुहोस्, अब यो कुरा चाहिँ अलिकति गम्भीर नै भयो, किनभने मुकुल पार्टीभन्दा बाहिर छन् भनेको उनले लोगो त लगाएर हिँड्छन् अहिले पनि, सभापति विरुद्ध बोलेका जस्तो देखिन्छ, तर सभापतिलाई जसले जुन वरिपरिको घेराले गलत काम गराइरहेछ उनीहरू विरुद्ध बोलिरहेछन् मुकुल। हामीले मुकुललाई नेगेटिभ रूपमा पनि हेर्नु हुँदैन। र उनी समर्थित भनेको अब उनी समर्थित भनेर कुरा आइसके पछाडि मुकुलले थालेको भयो। अब कता कता यो कुरा भोलिको दिनमा चाहिँ रासोपा सिङ्गो रासोपा नै भोलि राजा बोक्ने बाटोमा त जाने होइन भन्ने पनि अर्को एउटा आमूल प्रश्न छ। किनभने यो व्यवस्थालाई सुधार गर्छु या अवस्था बदल्छौँ, व्यवस्था होइन भनेर आएकाहरूमाथिको यो प्रहारले गर्दा कता कता त्यो नैराश्यताको बाण भोलि व्यवस्थामाथि नै गएर बज्रिने हो कि या सिङ्गो रासोपाले नै भोलि राजा बोक्ने हो कि भन्ने अर्को एउटा चर्चाको विषय छ। यसमा तपाईँको धारणा के छ?
अब हेर्नुहोस्, यसमा रासोपाले संस्थागत निर्णय गरेर त जाला जस्तो मलाई लाग्दैन, किनभने त्यहाँ अब सन्तोष परियार लगायत विभिन्न सुरुदेखि नै अब यो गणतन्त्र अथवा लोकतन्त्रप्रति आस्था हुने व्यक्तिहरू पनि त्यहाँ छन्
रविन्द्र मिश्र जस्ता त परिवर्तन भयो भने हिजोको दिनमा,
होइन, त्यो हुन त सक्छन्। तर यसले संस्थागत भन्दा पनि तपाईँको त्यहाँ केही ग्रुपहरू राजावादी भएर जालान् अथवा अब रवि लामिछानेपछि रासोपा नै त्यो अलिकति टुक्रा भएर विभक्त भएर जाला भन्ने चाहिँ त्यो देखिन्छ। त्यो निर्णय गरेर भन्दा पनि अघोषित रूपमा बिस्तारै तपाईँ राजावादीलाई सहयोग गरेर जान सक्ने स्थिति रवि लामिछाने पक्षधरको पनि किन देखिन्छ भन्दा रवि लामिछानेलाई विभिन्न ठगी मुद्दामा थुनामै राखेर यो रासोपा सिद्धाउने एउटा जुन अभियान पनि जसरी सरकारले गृहमन्त्री अथवा प्रधानमन्त्री माथि त्यो अभियोग रासोपाले देखिराखेको छ। अब त्यो देख्यो भने ऊ पनि भोलि राजतन्त्र पक्षधर बलियो भयो भने होइन, यो व्यवस्थाकै खिलाफ यिनीहरूभन्दा चाहिँ यो व्यवस्था नै परिवर्तन गरेर जानुपर्छ भन्ने लाइनमा जान सक्छ, सक्दैन भन्ने
किनभने नयाँ दलहरू जन्मिँदै गर्दाखेरि चाहिँ रवि सिद्धाउनको लागि चाहिँ जीवी राईलाई चाहिँ यो सरकारले संरक्षण गरेर राखेको या यहाँबाट भगाउने पनि यो डामाडोल पार्ने पनि अब यिनै नेताहरूको जुन रातको राजनीतिले गरेको भन्ने पनि त एक किसिमको संशयको विषय छ नि होइन।
छ। छ
जीवीलाई अब जस खेप्न लगाएर या जीवीलाई चाहिँ जनताको गाली खेप्न लगाएर चाहिँ बाहिर भगाएका यी सत्ताधारीहरू या शीर्षस्थ नेताहरूले भन्ने पनि त जनताले एक किसिमको अबजस लगाइरहेका छन्।
होइन, त्यो छ। र अर्को हेर्नुहोस्, जीबी राईलाई चाहिँ यत्रो समयसम्म विभिन्न सरकारले पक्रेर ल्याउन नसक्नु पनि त्यो बहुत रहस्यपूर्ण छ, किनभने जीबी राई त कुनै अर्को ग्रहका मान्छे होइन।
अब विभिन्न सरकार त कसरी भन्नुहुन्छ, अब यो सरकार भनेको त शेरचन्द ओलीको सरकार हो भनेर केही विश्लेषकहरूले भन्छन्। भनेको शेरबहादुर आए पनि, प्रचण्ड आए पनि, ओली आए पनि सरकार त उहाँहरूकै हो। किनभने अस्ति राजावादीहरूको मुभमेन्ट तात्दै गर्दाखेरि त उहाँहरू त बालुवाटारभित्र एकै ठाउँमा बस्नु भएको थियो।
मैले विभिन्न भने चाहिँ पहिला नारायण काजी श्रेष्ठ भएदेखि, रवि लामिछाने गृहमन्त्री भएदेखि रमेश लेखकसम्म आइरहँदा कुनै पनि व्यक्ति अब कुनै पनि सरकार गृह प्रशासन होइन ले चाहिँ एउटा इन्टरपोल मार्फत त्यहाँ चाहिँ सक्रिय रूपमा हरेक व्यक्तिलाई, अघि नै तपाईँले भने जस्तो दुर्गा प्रसाईलाई हेर्नुहोस् 1-2 हप्ता लुक्दा समात्न सक्यो होइन, अरू व्यक्तिलाई चाहिँ जाँड पनि खोजेर ल्याउँछ। अनि जीवी राईको चाहिँ नामो निशान अत्तो पत्तो छैन भने त यो कुनै एउटा ग्रान्ड डिजाइन षड्यन्त्र अन्तर्गत चाहिँ यो ल्याउन नसक्या हो। प्रहरी प्रशासनलाई निकम्मा रूपमा साबित गराएर यो व्यवस्थाप्रति नै अझ चरम वितृष्णा फैलाउन खोज्या हो र सम्पूर्ण सहकारी पीडितलाई न्याय नपाउने अवस्था पनि सिर्जना गरे हो भन्छु म। किनभने रवि लामिछानेलाई थुनेर रवि लामिछानेको त्यो मुद्दा 84सम्म अल्झाएर सहकारी पीडितले त त्यहाँ न्याय पाउनेवाला छैनन्। त्यो कुरा सहकारी पीडितले बुझेर अहिले हेर्नुहोस् अर्धनग्न प्रदर्शनसम्म गर्न थालिसके। भनेपछि अब यो सरकार चाहिँ रवि लामिछानेलाई देखाएर सम्पूर्ण सहकारी सुधारका, सहकारीबाट न्यूनतम बचत फिर्ता गर्नुपर्ने राज्यको दायित्वबाट पछि हटेर सहकारीका सञ्चालकहरूका पक्राउ गरेर उनीहरूका मुद्दाको प्रक्रियालाई फास्ट गराएर होइन, ऋण असुली न्यायाधिकरण लगायत विभिन्न कर्जा सूचना केन्द्रको प्रभावकारी व्यवस्था गरेर चाहिँ सहकारीमा आम निक्षेपकर्ता सर्वसाधारण सानो सानो रकम जम्मा गर्ने व्यक्ति नठगिउन् र अहिले भएकाले पनि कुनै न कुनै रूपमा रकम फिर्ता पाउन् भन्नेतर्फ चाहिँ सरकार गइराखेका देखिँदैन। त्यो दुर्भाग्यपूर्ण अवस्था हो।
हस् त नमस्कार, हामी अर्को संवादमा फेरि भेट्नेछौँ, छुटौँ।
हस्, तपाईँको मिडियालाई नै हार्दिक आभार।
राज्यमा हुनुपर्ने गतिविधिको लागि केही आन्दोलनै गर्नुपर्ने? गणतन्त्रले दिएको यही हो। आफ्नो मौलिक अधिकार जनताको पक्षमा हुनुपर्ने हरेक गतिविधिको लागि न्यायको लागि आन्दोलन गर्नुपर्ने। कहिले डाक्टर आन्दोलनमा छ, कहिले अहिले हेर्नुहोस् शिक्षक आन्दोलनमा छ। जनताले आफ्नो आवाज सरकारसम्म पुर्याउनको लागि आन्दोलन गर्नुपर्ने यो गणतन्त्र हो। गणतन्त्र ल्याएको मौलिक सिद्धान्त यही हो। के हो गणतन्त्र?
त्यसो भए भनिदिनुहोस्, तपाईँले प्रश्न भनिदिनुहोस् कि गणतन्त्र के को लागि ल्याएको रहेछ, ल भन्नुहोस्।
त्यही त भन्दैछु, मलाई आफैलाई थाहा छैन के को लागि ल्याएको। यसरी ल्याउँछ गणतन्त्र? यसको लागि ल्याइएको हो। वाक स्वतन्त्रताको नाम दिइरहेछ जतिखेर नि, बोल्ने अधिकार दिएका छौँ भन्छ। बोल्ने अधिकार एउटा मात्रै गणतन्त्र हो। गणतन्त्रमा बोल्ने मात्रै अधिकार हो, बोल्न दिइरहेछ। अहिले बोलेको भरमा पनि समाइरहेको छ, पक्राउ परिरहेको छ।
अनि अराजक संविधान विरुद्ध बोल्ने, अराजक हुने, गणतन्त्र विरुद्ध बोल्ने, अनि त्यस पछाडि नसमात्ने भन्ने त शासकहरूको अभिव्यक्ति सुन्नु भएको छ कि छैन?
ए बा, जनताले चाहेको छैन भने संविधानको धारा परिवर्तन गर्न सकिन्छ। जनताले के चाहिरहेको छ त्यो अनुसारको संविधान बनाउने हो कि गणतन्त्रवादीहरू आफू मोताउनको लागि बनाइएको संविधानको धारामा टेकेर हामीले काम गर्नुपर्ने?
संविधानको धारा परिवर्तन ठिक छ, त्यो सोच्न सकिन्छ, तर तपाईँहरू त संविधानको मुहानै चेन्ज गर्छु भन्नुभएको छ। जहाँबाट अहिलेको संविधानको मुहान फुटेको थियो त्यो मुहानलाई नै ध्वस्त पार्छौँ, डोजर चलाउँछु भन्नुभएको छ तपाईँहरू त।
ए बा, लायकको संविधान हुनु पर्यो नि, देशको नीति राम्रो हुनु पर्यो, संविधान बनाउने मान्छे राम्रो हुनु पर्यो, सरकार गतिलो हुनु पर्यो, जनताले चाहेको सबै कुराको आपूर्ति तपाईँको सुनाइ हुनु पर्यो, कुरा सुन्नु पर्यो। यिनीहरूले कुरा कसैको नसुन्ने, जनतालाई विदेश भगाउने, विदेश गएर 45 डिग्रीको घाममा काम गर्न बाध्य बनाउने, तिनीहरूले पठाएको रेमिटेन्समा आफू मताउने, अनि यो संविधानको धारा परिवर्तन होइन, डोजर नलगाए के लगाउने त यसमा? अनि तपाईँ आफै भन्नुहोस्,
तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर यानि कि उपत्यकाको एउटा युवा हुनुहुन्छ। खुलेआम रूपमा तिनकुनेमा एकजना सबिन महर्जन एउटा नेवारको छोरोलाई गोली हानेर ठाडी ढालियो, अर्को एकजना पत्रकारलाई जिउँदै जलाइयो। खै त आज नेवार समुदाय कहाँ छ? आज त नेवार समुदाय त चुपचाप छ, गुमनाम छ, यी शासकहरूको दास भएको जस्तो देखिएको छैन।
यो प्रश्न अलिकति न्यायसम्मत भएन।
किन भएन? खै त आज नेवार
ती शहीदहरूको जो तिनकुने घटनामा शहीद हुनुभएको छ त्यो कुरालाई हामीले हिजो पनि आवाज उठाएका थियौँ, आज पनि आवाज उठाइरहेका छौँ र भोलि पनि उठाउनेछौँ। नेवार कसैको बाउको पेवा होइन। नेवारले हिजो पनि सबै जात जाति धर्म संस्कृतिलाई सम्मान दिन जानेका छौँ, सम्मान दिएर आएका हौँ। हामीले राज्यले जसरी जुन हिसाबले आज हाम्रो भाइ बहिनी आमा बुवा दाजुभाइहरूमाथि दमन गरिरहेको छ नि, यसको त हिसाब हामी लिन्छौँ नै, एक एक हिसाब हुन्छ यिनीहरूको।
हिसाब हुन्छ।
देशको राजस्व खाएर, देशको सम्पत्ति सिध्याएर, नागरिकको मौलिक अधिकार छिनेर, देशको धुकुटीको दहन गरेर जसरी जुगा जस्तो मोटाइरहेका छन् नि, यिनीहरूका दिन यिनीहरूको कुन ठाउँमा कसरी लाने भन्ने कुरो त अब नेवार समुदायले गर्छ। ती हरेक नेवारको बलिदानको हिसाब हुन्छ, एक थोपा रगतको पनि हिसाब हुन्छ यिनीहरूसँग हुन्छ।
हरेक हिसाब हुन्छ। तपाईँहरू गणित पढेर बस्नु भएको छ।
गणित होइन, हामीले के के पढेका छौँ यसको कुरा गर्न थाल्यो भने
तर मेरो ठ्याक्कै तपाईँलाई कुरा कहाँनिर हो भने जुन तिनकुनेमा नेवार समुदायको एउटा युवाले जो आन्दोलनमा पनि आएका थिएनन्, उनी गोली खाएर ठाडै ढल्नु पर्यो। यो हुँदा हलो लिएर निस्किनु पर्ने नेवार या झम्पल लिएर निस्किनु पर्ने नेवार आज सियो लिएर कोप्दै हिँडिरहेको मात्रै छ।
तपाईँको सिओ एक हिसाबले तपाईँले भन्नुभयो सिओ लिएर आउनुभयो भनेर,
तपाईँहरू त सिमट्ने मात्रै काम गर्नु भएको छ।
हामीले त त्यो पनि गरेका छैनौँ अहिलेसम्म, तयारीमा छौँ। कुन हिसाबले यिनीहरूसँग हिसाब लिने भन्ने तयारीमै छौँ अहिलेसम्म। त्यो दिन अब नजिकिँदैछ। नेवार समुदायले एउटा राष्ट्रिय नेवार सङ्गठन भनेर एउटा समिति गठन गरेका छौँ हामीले। त्यो समितिले गर्नेछ सबै कुरा। नेवार विभाजित नेवारहरूलाई धर्मका नाममा विभाजित गरेर, तपाईँको पार्टीका नाममा विभाजित गरेर जसरी अहिले नेवार नेवालाई जुदाएर नेवारमाथि दमन गरिरहेको छ, ती सबै दमनको प्रतिकारको लागि हामीले राष्ट्रिय नेवार समाज गठन गरेर अगाडि बढिरहेका छौँ। त्यही सङ्गठनले अब यिनीहरूका हिसाब किताब वसुल्नेछ।
जस्तो तपाईँलाई एउटा प्रश्न, योभन्दा अघिल्लो सरकार प्रचण्ड नेतृत्वको सरकार थियो, त्यति बेला अहिले जति विरोध भएको थिएन या अहिले जस्तो सडकमा यी विभिन्न किसिमका आन्दोलनहरू निस्किएका थिएनन्।
हजुर,
राजा चाहियो भन्नेहरू पनि आफ्नो सुसुप्त एउटा तयारीमा मात्रै थिए। तर यो सरकार आइसके पछाडि, सम्माननीय केपी शर्मा ओली नेतृत्वको सरकार आए पछाडि यो अवस्था कसरी आयो? यो अहिलेको सरकारलाई कसरी हेर्नु भएको छ एउटा युवा, एउटा नेपाली नागरिकको हिसाबले?
अहिलेको म त सरकारै भन्दिनँ नि, सरकार छ र देशमा
ए सरकार छैन, सिंहदरबारमा छ नि सर सरकार त।
छ। सिंहदरबारमा त तपाईँको जनावर छ त अहिले,
ए सिंहदरबारमा सरकार होइन, जनावर छ।
जनावरै भन्छु म। सरकार छ, सरकार भएको भए आज हरेक क्षेत्रबाट, हरेक तहबाट, हरेक गाउँबाट एक एक हिसाब उसमा त तपाईँको सडकमा आउनु पर्थ्यो, पर्दैन थियो। आफ्नो कुरा सुनाउनको लागि, आफ्नो दुःख सुनाउनको लागि सडकमा आउनु पर्ने थियो। सरकारै नभएको देश हो। सरकार छ, भ्रष्टाचारी हुन् यिनीहरू सबै, देश लुटेर मताएका हुन् यिनीहरू।
जनताले त सरकार मानिरहेछन् आज पनि।
उनीहरूकै पार्टीका कार्यकर्ताहरूले माने होला, हामीले त मानेका छैनौँ।
ए कङ्ग्रेस एमाले माओवादी बाहेक अरूले यसलाई सरकार मानेकै छैनन्।
सरकार मानेकै छैन, कसरी सरकार हुन सक्छ? यदि सरकार हो भने सरकार भएको अनुभूति त हुनु पर्यो। यदि सरकार हो भने सरकारले गर्ने हरेक क्रियाकलापमा जनताले साथ दिनु पर्थ्यो। किन सडकमा छन् आज सरकारको विरुद्ध? सरकार छ भन्न मिल्छ? एउटा अब घरमा
घरमा
अभिभावक बिनाको घर, घरको ज्येष्ठ नागरिक आफ्नो घरमा बुबा नहुँदाखेरि घर कसरी बिग्रिन्छ नि, त्यसरी अहिले देश बिग्रिरहेको छ।
राष्ट्रपति हुनुहुन्न आज अभिभावक।
राष्ट्रपति त तपाईँको नेपाली काङ्ग्रेसको छ त, जनताको हो।
जनताको छोरो, जनताको छोरोलाई शासक बनाउने व्यवस्था भनेर ल्याइएको व्यवस्था होइन।
खोइ त जनताको छोरो शासक बन्यो को बन्यो?
रामचन्द्र पौडेल जनताको छोरो होइन।
जनताको छोरो हो भने जनताको हितको लागि काम गर्नु पर्यो नि। देश बेच्ने सम्झी सम्झौतामा तपाईँको हस्तक्षेप गर्नु पर्यो नि। जनताको छोरो भन्न मिल्छ?
हस्तक्षेप गर्ने ठाउँमा हस्ताक्षर भइरहेछ। त्यसो भए
हस्ताक्षर भइरहेको छ। जनताको छोरो भन्न मिल्छ? कुन आधारले जनताको छोरो? कसरी मान्ने हामीले जनताको छोरो भनेर?
जस्तो हरेकचोटि जनता नै मर्नुपर्ने, हिजो 7 सालमा भन्नुहोस्, 17 सालमा भन्नुहोस्, 46 सालमा भन्नुहोस्, 52 सालपछि 62 63मा भन्नुहोस्, हरेकचोटि जनताले साथ दिनुपर्ने, शासक नयाँ नयाँ आउने।
हजुर,
हिजो राणा थिए, फेरि राजा आए, फेरि अहिलेका यी अब तपाईँहरूकै भाषामा छोटे राजाहरू आए, अब फेरि राजा ल्याउने कुरा भइरहेछ। हरेकचोटि शासक होइन जनता मर्नुपर्ने, शासकहरू पालै पालो भर्याङ चढेर माथि जाने, जनता मात्रै कति गोटी बन्ने सर?
जनता गोटी बनाइया हो, बनेको होइन।
अब राजा ल्याउने आन्दोलनमा पनि त दुई तिनजना जनताहरूले त दिवंगत आफ्नो शहादत प्राप्त गर्नु पर्यो।
तपाईँको कुनै पनि आन्दोलन, कुनै पनि व्यवस्था, कुनै पनि तन्त्र किन नहोस्, जुनैसुकै व्यवस्था, जुनैसुकै तन्त्र स्थापित गर्नको लागि, मूल आधारमा लानको लागि, देशलाई न्यायिक बनाउनको लागि, देश राम्रो बनाउनको लागि भनेर परिवर्तनका जति पनि आन्दोलनहरू छेरिए यिनीहरू ती अनुसारको सबैले त्यति बेला विश्वास गरेर, सबैले यिनीहरूलाई साथ दिएर आज राणा शासन फैलिए। जनताको बलमा तपाईँले पनि भन्नुभयो, शहीद त हुनुभयो। त्यो भ्रष्ट व्यवस्थाको विरुद्धमा त्यति बेला भ्रम छरेर जसरी कामहरू गरिए तिनलाई साथ दिएर आज यहाँसम्म आइपुग्दा गणतन्त्र लोकतन्त्रको नाम दिएर अहिले पनि जनताका छोराछोरी हामी अब मार्दैनौँ भन्ने शासकहरूले नै मारिरहेको अवस्था, यसको त विरोध हुन्छ, भइ नै राखेको छ, तपाईँले देखि नै राख्नु भएको छ। जसरी राज्य सत्ता चल्नुपर्ने हो त्यसरी नचलेको खण्डमा अहिले राजाको आवश्यकता र अनुभूति भएको हो। यसको लागि पनि दुई चार होइन सयौँ युवाहरू शहीद हुन तयार छन्, बलिदान दिन तयार छौँ।
ए भनेको तपाईँले ठ्याक्क भनेको यदि यिनीहरूले यो 17 वर्षमा राम्रो गरिदिएको भए अहिले राजा आउनुपर्ने अवस्था थिएन।
अवस्था थिएन, त्यही नगरेर त आज युवा फेरि सडकमा आउनु पर्यो, व्यवस्थाको विषयमा आवाज उठाउनु पर्यो। अघि भन्नुभयो दुई चारजना होइन, हामी सयौँ युवाहरूले बलिदान दिन तयार छौँ,
त्यही सयौँ युवाहरूले रगत बगाउन तयार हुनुहुन्छ। अब
तर यो व्यवस्था ढाल्छौँ ढाल्छौँ, त्यो किसिमको रणनीति तयार हुन्छ।
जस्तो अर्को छ नि सर, एउटा फाल्नुपर्ने यी भ्रष्ट शासकहरू हो, गणतन्त्र होइन, ल्याउनु पर्ने सुशासन हो, राजा होइन भन्ने पनि त एउटा नारा छ।
तपाईँको गणतन्त्रमा पनि राजा हटाउन सकिन्छ, सहजीकरण गर्न सकिन्छ, समझदारी अपनाउन हामीले त्यो खालको वातावरण पनि क्रिएट गर्न सक्छौँ।
त्यो त हिजो कमल थापाले पनि भन्नुभयो।
कसैको ज्यान नगुम्ने गरी एउटा नवीन समझदारी गरेर राजासहितको प्रजातन्त्र फेरि स्थापना गर्न सक्छौँ भनेर बारम्बार भनिरहेका नै छौँ नि। यिनीहरूले नै द्वन्द्व खोजिरहेको छ, यिनीहरू नै जनता मार्नतिर लागि परेका छन्।
यिनै यी शीर्ष शासकहरू छन्, यिनीहरूसँग नवीन सम्झौता गर्यो भने तपाईँहरूलाई लाग्छ फेरि देशमा सुशासन आउँछ भनेर? राजा आउँदैमा अहिले जो शासक छन् शीर्षस्थ तहमा उनीहरूसँगै नवीन सम्झौता गरेर अगाडि बढ्यो भने त नेपालको हालत त त्यस्तै हुने हो। आज राष्ट्रपतिलाई जे बनाइरहेका छन् राजालाई पनि त्यही बनाउने हो। सर्वप्रथम त यी शासकहरूलाई परिवर्तन गर्नु पर्यो भने
शासक त परिवर्तन हुन्छ। तपाईँको नवीन समझदारी भनेको के हो? राष्ट्रपतिको ठाउँमा राजा ल्याउने हो, संसदबाट मन्त्री बन्न नपाउने हामीले त्यो खालको विधि ल्याउने हो, प्रधानमन्त्री जनताबाट निर्वाचित कार्यकालीन प्रधानमन्त्री ल्याउने हो, लक्ष्य अनुसार र योग्यता अनुसारको मन्त्रीमण्डल गठन गर्ने हो।
प्रत्यक्ष कार्यकारी।
सानो देश छ, सानो भूगोल छ, 800 चान्चुन सांसद चाहिए जस्तो लाग्छ तपाईँलाई? चाहिँदैन त। 77 जिल्ला छ, 77 सांसद गरौँ न, किन धेरैलाई खुवाउने? विकास कसरी लाने, कसरी गर्ने, विकासको प्रणाली धेरै छन् विकास गर्ने। 800 चान्चुनबाट 77जना सांसद बनाउँ, प्रदेश खारेजी गरौँ, देश विकास गर्ने बजेट जति यिनीहरूले खाइरहेको छ।
त्यसो भए भन्नुहोस् अब ठ्याक्क कस्तो राजा चाहियो मुलुकमा? अब जस्तो हिजो जनताले निरङ्कुश राज संस्था या निरङ्कुश राजतन्त्रको विरोध गरे, यसलाई त मान्नुहुन्छ नि तपाईँ। यदि हिजोको दिनमा राजा ज्ञानेन्द्र शाहले सम्पूर्ण अधिकार आफ्नो हातमा नलिएको भए या कार्यकारी राजा हुन्छु भनेर दुईटा उपाध्यक्ष राखेर प्रधानमन्त्रीको ठाउँमा आफूले भूमिका निभाउँछु भनेर अगाडि नबढेको भए जनताले त राज संस्था फाल्न खोजेका थिएनन् नि। तर उहाँले त सर्वाधिक अधिकार लिन खोज्नुभयो।
जनताले फ्यालेकै होइन भन्छु म राजालाई,
उहाँले वीरेन्द्रको लिगेसी भुल्नुभयो, उहाँ त महेन्द्र पथमा जान्छु भन्नुभयो, उहाँले कार्यकारी अधिकार लिन्छु भन्नुभयो। तर हिजो र आजको जनता त एउटै छैन नि सर। सर
त्यही त भन्दैछु, राजा फ्याल्ने जनता थिएन त्यति बेला पनि।
को थिए त्यसो भए?
यी अहिले सरकारमा बसेर मोताइरहेका नेताहरू नै थिए क्या। यिनीहरू आफू त्यो ठाउँमा पुग्नका लागि जनतामा भ्रम फैलाएर जनताबाट नै शासक बन्ने अधिकार छ भन्दै भनेर जनताबाट हामी राष्ट्रपति बनाउँछु, प्रधानमन्त्री बनाउँछु, देशको गरिमामय पदसम्म पुर्याउँछु भनेर भ्रम सृजना गरेर जसरी राजालाई हटाइएको छ नि, किन महेन्द्र पद ठिक थिएन र?
तत्कालीन अवस्थामा ठिक थियो, तर आजको अवस्थामा त त्यो अलिकति सम्भव जस्तो त देखिँदैन। सम्पूर्ण अधिकार एउटा राजाको हातमा भयो भने त
त्यति बेला राजा महेन्द्रले आफ्नो हातमा अधिकार लिनुको अर्थ अहिले आएर बुझ्नुपर्छ सबै नेपाली, सबै युवाहरूले।
ल भनिदिनुहोस् के थियो त्यति बेला उहाँले हातमा अधिकार लिनुभएको?
छारातन्त्र थिएन, देश विघटन गर्ने कुरा गर्न अधिकार थिएन कोहीसँग। देशको भलोको लागि जति पनि कुरा गर्न पाइन्थ्यो, देशलाई विकासको माध्यममा लान कुरा गर्न पाइन्थ्यो, तर देश विखण्डन गर्ने, देश राज्यद्रोह गर्न पाइँदैन थियो। त्यो अधिकार आफ्नो हातमा राख्नु के राजाको गल्ती हो? राजाले देशको बारेमा भलो सोच्नु गल्ती थियो? किन त्यही शासन ज्ञानेन्द्र सरकारले ल्याउन खोज्दा के गलत किन हुन्छ?
तर जस्तो एउटा कुरा तपाईँलाई जोडे, हिजो प्रचण्डको एउटा अभिव्यक्ति भाइरल हुन्छ सामाजिक सञ्जालमा बेला बेलामा, राजा हुँदा त कस्तो मान थियो, शान थियो, इज्जत थियो, यो राष्ट्रपति भनेको त के हो के हो
हजुर, उहाँले नै स्वीकारिसकेको छ त, उहाँले नै स्वीकारिसकेको छ त।
भनेर प्रचण्डले भन्नुभएको छ।
राजा हुँदा देशको शान थियो, मान थियो, इज्जत थियो, यिनीहरूका पनि इज्जत थिए। आज तिनै राजालाई हटाएर यिनीहरूले त आफ्नो इज्जत पनि गुमाए, देशको इज्जत पनि गुमाए, जनताको इज्जत पनि गुमाए त। भान त तिनीहरूलाई पनि भइसकेको रहेछ त, गल्ती भएकै हो भन्ने कुरो त उनीहरूबाटै सुन्न थालिसकेको छ त। हामीले भनिराख्नुपर्छ। अब नाङ्लो थताएर हात्ती तर्साउने दिन गयो के अब
अब यसैमा जोडेँ मैले, बाबुराम भट्टराईले के भनेका थिए भने जति बेला शान्ति सम्झौताको लागि हामी सतहमा आएका थियौँ त्यति बेला प्रचण्डले राजासँग मिलौँ भनेका थिए र मैले नै कङ्ग्रेस एमालेसँग लगेर मिलाएको भनेर बाबुराम भट्टराईले भने। र अहिले बाबुराम भट्टराईले राजाको सम्बोधन आउँदै गर्दा यदि सम्बोधन यसरी बोल्दै जाने हो भने जेल हाल्छौँसम्मको अभिव्यक्ति दिए। के भन्न चाहनुहुन्छ? हिजो राजासँग प्रचण्डलाई मिल्न पनि नदिने बाबुराम भट्टराई, आज राजाले बोल्दाखेरि राजालाई जेल हाल्नुपर्छ भन्ने पनि बाबुराम भट्टराई।
राजालाई जेल, हजुर राजालाई जेल हान्ने कुरो त छोडिदिनु, छोएर हेर्नुहोस् न एकचोटि, छुने दम छ राजालाई। जेल हाल्ने त परको कुरा हो, त्यो आकाशको तारा कतिखेर खस्छ म टिप्छु भन्ने सरको कुरा हो। राजालाई जेल हाल्ने त परको कुरा हो, छोएर मात्रै देखाओस् त्यसको के गति हुन्छ भन्ने कुरो उसले कल्पना पनि गरे हुँदैन। सजिलो छ,
छुनेको हात बाँकी राख्नु न तपाईँहरू,
त्यहाँसम्म चाहिँ नभनौँ,
तपाईँको मुखबाट त त्यही आउन लागेको थियो अहिले।
होइन त्यहाँसम्म चाहिँ नपुगौँ, के हुन्छ भन्ने कुरो त त्यो छोइसकेपछि थाहा हुन्छ।
जस्तो अस्ति जुन पृथ्वी पथको कुरा आयो, बहुदलीय प्रजातन्त्र सहितको संवैधानिक राज संस्था भन्ने, यसको विषयमा कुनै पनि शासकहरूले विरोध गर्न सकेका छैनन्, कारण के होला?
हजुर, 2007 सालदेखि नेपाली काङ्ग्रेस बीपीको सिद्धान्त नै बहुदलीय प्रजातन्त्र, राजासहितको प्रजातन्त्र भनेर काङ्ग्रेसले नै बोकेर हिँडेको हो नि। यसको विरोध गरेर काङ्ग्रेसले के पाउँछ?
आज त काङ्ग्रेसले एमालेको झोला बोकेर हिँडिरहेको छ सर।
त्यो त अब शासक र तिनीहरूको त्यो पार्टी सभापतिमा भर पर्छ क्या, कसले बोकेको छ कसले बोकेको छैन, को ठुलो को सानो, यो डिफेन्स गरिराख्ने हामीसँग समय नै छैन अहिले।
तपाईँ निर्धक्क भएर भन्नुहोस्, तपाईँलाई म 4-5 जनाको नाम लिन्छु, तिनीहरूको बारेमा तपाईँलाई के लाग्छ भन्नुहोस्, डर त्रास नमान्नुहोस्, किनकि यो उहाँकै भनाइअनुसार चाहिँ लोकतन्त्र हो, वाक स्वतन्त्रता छ।
हजुर,
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुन रूपमा चिन्नुहुन्छ?
उखान तोके
प्रचण्डलाई कुन रूपमा चिन्नुहुन्छ?
उहाँ त म जङ्गली भनेर चिन्छु।
शेरबहादुर देउवा,
इन्टरनेसनल बेइज्जत गर्ने, र्याल चुहाउँदै भकभके गरेर बोल्ने,
गगन थापा,
चाहिने भन्दा बढी बोल्ने।
रवि लामिछाने,
उहाँ युवा हो, नयाँ शक्तिको रूपमा उदयमान भएको, एउटा भविष्यमा राम्रो काम गर्न सक्ने एकजना नेतामा गनिने मान्छे।
राजेन्द्र लिङ्गदेन,
उहाँ भविष्यको प्रधानमन्त्री
दुर्गा प्रसाई,
ठिक लाग्छ, राम्रो लाग्छ।
ज्ञानेन्द्र साई।
उहाँमा पनि सम्भावना धेरै छ, आफ्नै पार्टीको सम्भावना धेरै छ।
अब त्यसो भए यहाँनिर अर्को प्रश्न, रवि लामिछाने युवा हो, भविष्यमा केही गर्न सक्ने भन्नुभयो, तर आज यो शासन व्यवस्थाले नेपालमा 3 खर्ब लुट्ने सहकारी ठगहरू छन्, तर एउटा कर्मचारीको रूपमा कार्यरत रहेको रवि लामिछानेलाई यो सरकार, यो शासकहरूले आज यति दुःख दिइरहेको देखिएको छ कि जनताले त सिधा सिधा भन्न थालिसके यो प्रतिशोध हो भनेर। तपाईँले के भन्न चाहनुहुन्छ?
राजनीतिक प्रतिशोधै भन्छु म यसलाई। उहाँ गृहमन्त्री भइसकेको व्यक्ति हो, उहाँले धेरै काण्डको फाइल खोल्न खोजेका थिए। यदि त्यो खोल्न पाएको भए आज यी सरकारमा बसिरहेका नेताहरू छ नि, जेलमा हुन्थ्यो कि, उहाँलाई त्यसैको प्रतिशोध ल्यायो। प्रतिशोधको भावनाले एउटा नयाँ क्रान्तिले जन्म लिन्छ, त्यो अब बिस्तारै लिँदैछ।
जति बेला सम्बोधन आयो राजाको, त्यस पछाडि रवि लामिछानेले बोलेका थिए अब समय आयो, गेट रेडी फर रिभोल्युसन भनेका थिए।
हजुर,
त्यस पछाडि उनलाई फेरि जेल हालियो।
त्यही त भन्दैछु।
के राजासँग मिल्ने सङ्केत पाएर यी शासकहरू डराएका हुन्?
हुनसक्छ, हुनसक्छ, नयाँ शक्ति हो, मैले अघि पनि भने, नयाँ शक्ति उदयमान भइरहँदा जे पनि हुनसक्छ देशमा। के थाहा भोलि राप्रपासँग मिलेर अर्को गणतन्त्रवादी भन्दा पनि ठुलो शक्ति बन्ने हो कि,
राप्रपा र रासोपा मिल्यो भने यिनीहरूको ठेगान लाग्छ।
त्यो त भन्नै पर्दैन नि, त्यो मैले भनिराख्नु पर्दैन, सारा नेपालीले भन्छ भोलि। गणतन्त्रको मलामी लानलाई तपाईँको यी दुईटा पार्टी मिल्ने हो भने एक घन्टाभित्र यिनीहरूको मलामी लान सकिन्छ। सारा नेपाली
रबाट रवि, रबाट राजेन्द्र लिङ्गदेन, उहाँहरू दुईजना मिल्यो भने गणतन्त्रको तपाईँहरू के भन्नुभयो, मलामी लानुहुन्छ।
हजुर मलामी लान्छौँ एकदम, यो त मलामी जाने नै हो, मलामी लान्छौँ पनि। त्यही भएर पहिले अघि पनि भने राजनीतिक भन्दा पनि व्यक्तिगत इस्यु धेरै राखेर रवि लामिछानेलाई जसरी फसाइया छ नि, त्यो एकदमै निन्दनीय छ। अघि पनि भने नयाँ क्रान्तिले जन्म लिन्छ, नयाँ शक्तिको नाममा अर्को एउटा शक्ति उत्पन्न जन्म लिन्छ, त्यसमा राजावादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, रासोपा र दुर्गा प्रसाईको नयाँ अभियान भन्छ के भन्नुहुन्छ, यिनीहरू सबै मिलेर अब
अगाडि बढ्यो भने अहिलेका शासकहरूको
सिद्धिन्छ, सिध्याउने नै हो।
सिद्धिन्छन्। जस्तो अर्को तपाईँले भनेको कुरामा चाहिँ कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदीलाई हिजो हामीले एउटै स्टेजमा देख्यौँ, सँगै राष्ट्रिय झन्डा फहराएको देख्यौँ।
हजुर
राजावादीहरू मिलेनन् मिलेनन् भनिरहेको बेलामा उहाँहरू मिलेको देख्यौँ, उहाँहरू एउटै स्टेजमा उभिएको देख्यौँ।
हजुर हजुर
अब त केही समयको लागि भए पनि त एक ठाउँमा बसौँ, भोलि हाम्रा मतभेदका कुराहरू बसेर छलफल गरौँला भनेर कमल थापाले भनेको कुराहरू पनि देख्यौँ।
हजुर हजुर
हिजोको जुन देखियो त्यहाँनिर दृश्य शान्ति बाटिकाबाट, त्यसले सिंहदरबार, बालुवाटार, संसद भवन, खोमलटारमा कस्तो सन्देश गयो होला?
हजुर हजुर। मैले अघि पनि भने नाङ्लो थताएर हात्ती तर्साउन सकिँदैन, होइन? अब भन्नुपर्दा तिनीहरूका मुटुमा सियोले घोचेको भन्दा पनि बढी भइसकेको छ। जसरी हिजो एकै पङ्क्तिमा बसेर अगाडि बढिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्षहरू हुनुहुन्छ, यी गणतन्त्रवादीहरूले शक्ति बलियो भयो भनेरै फुटाइएको हो, मिलेर नै सुनियोजित ढङ्गले नै फुटाउनु भएको हो। तर हिजो जसरी उहाँहरूको मिलन भएको छ, त्यो मिलनले यिनीहरूको गणतन्त्रवादीहरूको मुटुमा ठुलो चोट पुगेको छ। यसले यो मिलनले के एउटा कुरा बताउँछ भने अब चारै नै गणतन्त्र र यो व्यवस्था ढल्दैछ भन्ने यिनीहरूले बुझिसकेको छ। बुझ्नु पनि पर्थ्यो, हिजै बुझिदिएको भए आज यो दिन आउँदैन थियो। ढिलो नै सही यिनीहरूले अब बुझिसकेका छन्।
जस्तो अब तपाईँको यसैमा मैले जोडेँ, जस्तो आजको दिनमा कङ्ग्रेस र एमाले सरकार चलाइरहेको छ र यो सरकार आइसके पछाडि जनतामा चरम नैराश्यता बढेको त छर्लङ्ग देखिएको छ।
हजुर हजुर
र आज एउटा यो 17 वर्षको अवधिमा चाहिँ सबैभन्दा गणतन्त्रमा गाली खेप्नुपर्ने, अबजस खेप्नुपर्ने, 17,000को हत्यारा भनेर खेप्नुपर्ने, हिजो जनतालाई मारेर आएको भनेर अबजस खेप्नुपर्ने प्रचण्ड, तर आज प्रचण्डलाई नै पाखा लगाएर प्रचण्ड गणतन्त्र ल्याउने होइन कि हामी गणतन्त्र ल्याउने हौँ भनेर कङ्ग्रेस एमाले लागिरहेका छन्।
हजुर
भोलि अवस्था बढ्दै गयो भने आज त बाबुराम भट्टराई पनि माओवादीमा छैनन्।
हजुर।
यदि भोलिको दिनमा कङ्ग्रेस एमाले गरेको अकर्मण्यतालाई ठेगान लगाउनको लागि प्रचण्ड नै राजासँग मिल्नुपर्छ या राजालाई नमस्ते गर्न गयो भने अनौठो मान्नु पर्ला कि नपर्ला?
किन अनौठो मान्ने? दुई कुराले सोच्नुपर्छ हामीले, अनौठो त नमानौँ, दुईटा कुरालाई लिएर चाहिँ सोच्नुपर्छ। प्रचण्डले राजाको अगाडि गएर, श्री पाँचको अगाडि गएर हात जोड्नु त उसको महानता हो, उसले गर्नु पर्थ्यो हिजो पनि।
गरिहालेको खण्डमा पनि दुई कुराले हामीले कसरी लिनुपर्छ भने नयाँ षड्यन्त्र हो कि अथवा यो साँच्चीकै सुध्रिसकेको हो भन्ने विषयलाई चाहिँ सोच्नुपर्ने चाहिँ बाध्य बनाउँछ यसले फेरि।
किनभने ठ्याक्क तपाईँले भन्दा हिजो नेपालमा कम्युनिस्ट ल्याउने राजा महेन्द्र, कम्युनिस्टलाई स्थापित गर्ने राजा महेन्द्र, प्रचण्डलाई त्यो पनि थाहा छ।
हजुर हजुर हजुर
जस्तो नेपालमा अहिलेको एमाले र नेपाली कङ्ग्रेस, कङ्ग्रेसको ठाउँमा रासोपा बस्न सक्यो, यो त मान्नुहुन्छ नि प्रजातान्त्रिक धारमा।
हजुर एकदम हजुर
अब कम्युनिस्टको ठाउँमा चाहिँ माओवादी बस्न सक्यो या बस्न पायो, राजसंस्था पक्षधर राष्ट्रवादी पक्षधरको ठाउँमा राप्रपा बस्न पायो, यी दलहरू अग्रपङ्क्तिमा बस्न पाए र दुर्गा प्रसाई लगायतका केही व्यक्तिहरू पनि यसैमा मिल्न पाए भने कङ्ग्रेस एमालेलाई ठेगान लगाउन कङ्ग्रेस एमाले बाहेकका अरू सबै शक्ति एक ठाउँमा आएर तपाईँले अघि एकचोटि बोल्नु भएको थियो गणतन्त्रभित्रकै राजसंस्था, गणतन्त्रमै राजसंस्था भन्नुभयो तपाईँले, जुन राष्ट्रपतिको ठाउँमा राजा राख्ने, संविधान मुनि बस्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्ने, संसदबाट चाहिँ मन्त्रीहरू चुन्न नपाउने, त्यहाँ योग्यताको आधारमा बनाउने, त्यो अवस्था निर्माणको लागि खाका बन्यो भने कङ्ग्रेस एमालेको हविगत के हुन्छ?
हजुर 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 हजुर। त्यो त तिनीहरूलाई नै थाहा होला के हुन्छ भनेर। त्यो व्यवस्था बन्यो भने तिनीहरूलाई त अहिले जति लुटतन्त्र मचाइरहेको छ त्यसको त यो त लुटतन्त्र हो।
ए लुटतन्त्र, यो लोकतन्त्र होइन, लुटतन्त्र हो।
लुटतन्त्र जति मचाइरहेका छन् नि त्यसको क्षतिपूर्ति तिर्छ तिनीहरूले। अहिले जति जनतालाई लुटिरहेको छ, जति देशलाई लुटिरहेको छ, त्यसको चाहिँ भरपाई हुन्छ भोलि।
जस्तो म नेवारमै फर्किएँ, हरेक व्यवस्था परिवर्तनको अन्तिम बिन्दुमा नेवारहरू शहीद भएको धेरै नेवारहरू छन् र नेपालमा क्रान्तिको लागि चाहे कम्युनिस्ट आन्दोलनको लागि पनि सबैभन्दा सुरुवात गरेको नेवारहरूले नै छ, होइन?
हजुर
यो त छर्लङ्ग भएको कुरा छ।
एकदम।
र आजसम्म नेवारहरू सधैँभरि भर्याङ बने, सधैँभरि शासकहरूलाई माथि पुर्याउनको लागि एउटा भर्याङ बन्ने मात्रै काम गरे, देश जोगाउनको लागि एउटा खुड्किला बनिदिने काम गरे, तर साँच्चीकै शासन सत्तामा त नेवार आजसम्म पुग्न सकेको छैन। यो विडम्बना के को लागि हो?
यस्तो नेवारले नेतृत्व कहिले लिन चाहेन पहिलो कुरो, तर समय परिवर्तनशील छ, सबैलाई थाहा छ। अब हिजो हाम्रो बाउबाजेहरूले त्यो खालको नेतृत्व गर्नु भएन, तर अहिले हामी त सक्षम भएर आएका छौँ नेतृत्व लिन।
तपाईँ देशको नेतृत्व गरेर तपाईँ तयार हुनुहुन्छ?
म तयार छु, तयार भएर आएको छ हामी। म मात्र होइन, अधिकांश अहिलेका युगका नेवार समुदायका छोराछोरीहरू तयार छन्, युवाहरू तयार छन्। परिवर्तन नेवारले गर्ने हो, परिवर्तनको पहिलो भूमिका पनि नेवारले नै निभाउने हो। अबको परिवर्तन पश्चात नेवारले नै नेतृत्व लिन्छ।
तपाईँको एउटा चर्चित वाक्य अहिले भाइरल भइरहेको छ, नेवारको चाहिँ ने निकाल्न फाल्यो भने वार बाँकी रहन्छ भन्नुभएको छ तपाईँले।
हजुर
यो आज सामाजिक सञ्जालमा लोकप्रिय भइरहेको छ।
हजुर।
साँच्चीकै नेवार वारमा उत्रिनको लागि यस्तो शान्ति चाहने नेवार, शान्तिको प्रतीक भनिएको नेवार चाहिँ वारमा उत्रिन्छ?
इतिहास पल्टाउनु भएको छैन, इतिहास पढेर आउनुहोस् न एकचोटि।
इतिहासमा त मैले अहिले भनेकै भएको छ, सधैँभरि भर्याङ भन्नुभएको छ नेवारहरू।
त्यही त, नेवार वारमा आउँछ आउँदैन भन्ने कुरालाई लिएर बोल्दैछु म। यदि त्यति बेला नेवार नउठेको भए, त्यो कालखण्डमा नेवारले आफ्नो योग्यता र दक्षता नदेखाएको भए आज यिनीहरू यहाँ यो ठाउँमा पुग्थ्यो?
पुग्ने थिएनन्।
अनि यिनीहरूले यही उपत्यका र देशमा छरिएर बसेका नेवारहरूलाई मात्रै प्रश्न उठाउने, नेवारलाई नै तपाईँको हिंसा गरेर हिँड्ने।
नेवारलाई बाइपास गर्ने काम त भइरहेछ आज।
मैले अघि पनि भने, हाम्रो अगाडिका पुस्ता होला, अगाडि बढ्न सक्नु भएन होला केही विशेष कारणहरूले गर्दाखेरि, तर अहिलेका पुस्ता त पछि हट्दैन त, हामी पछि हट्दैनौँ।
जस्तो तपाईँले भन्नुभयो अब दुईटा पाटो आयो, एउटा नवीनतम सम्झौता गरेर अगाडि बढ्ने, अर्को भनेको विद्रोह गर्ने, आन्दोलन गर्ने।
हजुर, विद्रोह गर्ने। हजुर
यी दुईटा पार्टमध्ये चाहिँ नवीनतम सम्झौता गर्न त पक्कै पनि शासकहरू तयार हुँदैनन् अहिलेका शीर्षस्थ तहमा रहेका, किनभने हरेक शासकहरू विभिन्न किसिमका काण्डमा मुछिएका छन्, चाहे गिरिबन्धु, क्यान्टनमेन्ट, वाइट बडी, यति, ओम्नी, लौडा, हुरी, बतास, सुनकाण्ड, कति काण्ड कति काण्ड देशमा।
हजुर हजुर हजुर। कति कति।
यी शासकहरूले नवीन सम्झौताको लागि तयार हुँदैनन्।
हजुर, आन्दोलनै हो।
त्यस पछाडिको विकल्प भनेको आन्दोलनै हो। पहिलो चरण शान्तिपूर्ण, त्यसले मान्न भने विद्रोहात्मक।
हजुर
अब यदि विद्रोहात्मक आन्दोलन भयो भने देश त फेरि हिंसामा जान्छ, त्यो अवस्थामा के हुन्छ?
हजुर। त्यो अवस्थामा अब हिंसात्मक गतिविधिमा सुरुमै त हामी आफै पनि जान चाहँदैनौँ।
नवीन समझदारीमै जान चाहन्छौँ।
यदि त्यो अवस्था आयो भने
त्यदि त्यो अवस्था आइहालेको खण्डमा पनि हामी आफ्नो संयमता अपनाएर कसरी हिंसालाई रोक्न सकिन्छ, आन्दोलनको पातो फरक हुन्छ, आनन्दले उभिएको भरमा पनि सरकार ढाल्न सकिन्छ। युद्ध नै छेड्नुपर्छ भन्ने छैन, हिंसा नै गर्नुपर्छ भन्ने छैन। यदि राज्यबाट नै हिंसात्मक गतिविधि हुन्छ भने त्यसको प्रतिकारको लागि त उठ्छौँ नै।
तर हरेक विद्रोहले एउटा ब्यारिकेड नतोडेसम्म, एउटा ह्युमन ब्यारिकेड नतोडेसम्म या ती फलामका ब्यारिकेडहरू नतोडेसम्म, त्यो ब्यारिकेड पार गरेर नगएसम्म त कुनै पनि आन्दोलन सफल त हुँदैन।
हजुर
तपाईँले भने जस्तो उभिएकै भरमा आन्दोलन सफल हुन्थ्यो भने त शिक्षकहरूले 25 दिनसम्म शान्तिपूर्ण तरिकाले आन्दोलन गरे, नाचगान गरे, गीत गाए, सडकमा सङ्केतात्मक आन्दोलन गरेर देखाए।
हजुर हजुर,
सरकारले के भन्यो? खिसीट्युरी गर्यो, सडकमा उफ्रिएका छन्, गीत गाएका छन्, कतै हल्ला गरेका छन् भनेर सरकारले खिसीट्युरी गर्यो र शिक्षकहरू आज ढुङ्गा मुढा बोकेर सडकमा निस्किनु पर्यो।
त्यो त सरकारले नै बाध्य बनाएको होइन।
तर तपाईँले भने जस्तो यहाँ उभिएर त आन्दोलन भएन।
मैले अघि पनि भने, सुरुमा उभिएकै भरमा हुन्छ आन्दोलन, शान्तिपूर्ण नै हुन्छ।
एउटा नमुना छ नि सर, जस्तो अहिलेको यही नमुना मैले शिक्षकको भने नि, 25 दिनसम्म अनवरत रूपमा सडकमा छन् शिक्षकहरू,
हजुर हजुर हजुर। ए भा, शिक्षकहरूले पनि एउटा कुरालाई बुझ्न जरुरी छ क्या। आन्दोलनमा हुनुहुन्छ, तिनै सत्तारूपी दलका सदस्यता कार्ड लिएर त बसिराख्नु भएको छ, फाल्नुहोस् न, अनि आन्दोलन कसरी सफल हुन्छ भन्ने कुरो उहाँहरूले थाहा पाउनुहुन्छ।
हामी फाल्छौँ भन्नुभएको छ आज। शिक्षकको छातीमाथि हिजो बुट बजारिएको छ,
त्यो शिक्षकको छातीमाथि होइन, यो देशको भविष्य र यो देशको हरेक नागरिकमाथिको माथि बुझाइएको बुट हो त्यो।
बुट हो, शिक्षकको ढाडमा लट्ठी हानिएको छ।
मैले भन्दैछु, शिक्षकलाई गरेको हस्तक्षेप होइन, नेपाल र नेपालीको भविष्यमाथि गरेको, ती अधिकांश विद्यार्थी भाइ बहिनीमाथि गरेको विद्रोह हो, शिक्षकमाथि होइन। माग पुरा गर्न सकिँदैन भने वार्तामा बोलाउने हो, शान्तिपूर्ण ढङ्गबाट आफ्नोले प्रस्तुत हुने हो।
हिजो पनि वार्ता भयो, तर त्यो वार्ताले कुनै निष्कर्ष निस्किएन। आन्दोलन निरन्तरता दिने भनेर शिक्षकहरू लागिरहेका छन्।
माग के हो भन्ने कुरासँग ऊ हुनु पर्यो नि सरकार। पहिला शक्ति आफ्नो छ भन्नेमा वर्दीवाला गुन्डाहरू पठाएर शिक्षकमाथि हस्तक्षेप गर्न खोज्ने। मैले अघि पनि भने, शिक्षक आन्दोलनमा छ, डाक्टर आन्दोलनमा छ, लघुवित्त पीडितहरू आन्दोलनमा छ,
सहकारी पीडित आन्दोलनमा छ।
सहकारी पीडितहरू आन्दोलनमा छ, तपाईँको देशको भलो चाहने हरेक नागरिक, देशभक्त नागरिकहरू आज सडकमा छन्। मैले अघि पनि भन्दै थिएँ, आफ्नो कुरा सुनाउनलाई के आन्दोलनै गर्नुपर्ने हो?
त्यही त विशेषता हो लोकतन्त्र गणतन्त्रको।
लोकतन्त्र गणतन्त्रको यही विशेषता हो भने यो लोकतन्त्र गणतन्त्र नै चाहिँदैन त नेपालीलाई। नेपालीले चाहेको लोकतन्त्र गणतन्त्र यही हो होइन? मैले अघि पनि भनिसकेँ, यो हामीलाई चाहिएन। जनताको माग के छ त्यसलाई संशोधन गरेर हिँडौँ न। राम्रो सत्कर्म गरेको छ, राम्रो काम गरेको छ भने भोलिका दिनमा तिनीहरू फेरि प्रधानमन्त्री बन्न सकिन्छ। राजासहितको प्रजातन्त्र स्थापना गरौँ, जनताबाट निर्वाचित भएर आउन। संसदीय दलबाट टेबल बजाएको भरमा शक्तिको आहारमा मन्त्री बनेर प्रधानमन्त्री बनेर जसरी जनतालाई दया गरिरहेछ, जसरी जनता लुटिरहेको छ, देश लुटिरहेको छ, यसको त हिसाब हुन्छ नै, नहुने होइन, हुन्छ।
यसको हिसाब हुन्छ।
ढिलो चाँडो यसको हिसाब हुन्छ। भगवान पशुपतिनाथको आराध्य पशुपतिनाथ भएको देश हो, गौतम बुद्धले जन्म लिएको देश हो, सीता माताले जन्म लिएको देश हो।
ए भनेको आज नेपाल कसैले जोगाइरहेको छ भने पशुपतिनाथले जोगाइरहेको, नत्र उहिले ध्वस्त भइसक्थ्यो। त्यसो भए त्यही भन्न खोज्नु भएको।
उहिले ध्वस्त भइसक्यो एकदम। धर्ममाथि प्रहार, संस्कृतिमाथि प्रहार, यतिसम्मको निरङ्कुश हुनसक्छ?
थाहा छ तपाईँलाई? आज तपाईँ माइतीघर तिनकुनेतिर ढाका टोपी लगाएर घाँटीमा छातीमा खुकुरीको रसको चिन्ह राखेर राष्ट्रिय झन्डा बोकेर हिँड्नुभयो भने तपाईँ यो देशको आतङ्ककारी हो, तपाईँलाई समातेर लैहाल्छ।
अब मैले अघि भने, राष्ट्रको भलो चाहने, राष्ट्रहितको काम गर्ने, आफ्नो मौलिक सभ्यता र आफ्नो राष्ट्रिय टोपी, राष्ट्रिय पोसाक र देशको चिन्ह लिएर बोकेर समाएर लग्छ भने त्यो जतिको निर्दयी र त्यो जतिको लाचार सरकार के हुन सक्छ? विदेशीको आडमा, विदेशीको विदेशीले जे भन्यो त्यही आरमा हिँडिरहेको सरकारले नेपाली जनतालाई त चिन्नै सकेन। नेपालले के चाहिरहेछ?
राष्ट्रिय झन्डासँग यो सरकार डराइरहेको छ, के भन्नुहुन्छ?
डराउँछ त,
राष्ट्रिय झन्डासँग, मुलुकको झन्डासँग सर,
त्यही त हो। राष्ट्रको हितको काम गरे हुनु पर्यो नि राष्ट्रिय झन्डासँग नडराउनलाई।
झन्डाले पनि पोलिरहेछ यिनीहरूलाई।
त्यो राष्ट्रिय झन्डामा अङ्कित चन्द्र र सूर्य देखेर डराइरहेको छ।
तर अहिलेका सरकारधारी त सूर्य बोकेर हिँडिरहेछन्।
अब के भन्ने के यसमा, जसको कुनै ठाउँमा पनि इज्जत हुँदैन नि, बेमान गरेर हिँड्छ नि, त्यो मान्छेलाई के भन्ने?
भनेको जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे।
हो त्यही ठिकै।
हस् त हामी अन्तिम प्रश्न यहाँलाई, अब आन्दोलन, अब विद्रोह, अब व्यवस्था परिवर्तनको लागि तपाईँहरूको तयारी के छ भनिदिनुहोस् अन्तिममा।
व्यवस्था परिवर्तनको लागि तयारी त हिजो पनि देखिहाल्नुभयो तपाईँहरूले, हामी एक ढिक्का भएर अगाडि बढ्यौँ।
तर गणतन्त्र फाल्न सहज त छैन।
गणतन्त्र फाल्न
शासकहरूकै हातमा बुट छन्, शासकहरूकै खुट्टामा बुट छन्, हातमा बन्दुक छ, हातमा लट्ठी छ, सम्पूर्ण राज्य संयन्त्र उनीहरूकै हातमा छ, नेपाली सेना उनीहरूकै हातमा छ, त्यति सहज छ?
अब नेपाली सेना भन्दा पनि तिनीहरू पनि त नेपाली नै हुन् नि, होइन? म तिनीहरू नेपाली सेना, नेपाल प्रहरी जति पनि राज्यको निकायमा हरेक निकायमा बसिराख्नु भएको छ, उहाँहरूलाई म एउटा निवेदन यहीँबाट, यही मिडियाबाट दिन चाहन्छु, एक दिन मात्र, एक दिन राष्ट्रको लागि सोचिदिनुहोस्, मात्र एक दिन,
सुरक्षा निकायले एक दिन सोचिदिनु पर्यो राष्ट्रको लागि।
एक दिन राष्ट्रको लागि। गद्दार नेताहरूलाई छोडेर नेपाल र नेपालीको लागि सोचिदिनुहोस्। तपाईँहरूको पनि भलो हुनेछ र राष्ट्रको पनि भलो हुनेछ, सारा नेपालीहरू खुसी हुनेछन्, तपाईँहरूको जे जेकार हुनेछ। गद्दारहरूलाई लखाट्नका लागि एक दिन नेपाली भएर बाँचिदिनुहोस्। प्रहरी प्रशासन भएर होइन, नेपाल आर्मी भएर होइन, एक दिन नेपाली भएर सोचिदिनुहोस्। नेपालीको मन मुटु लिएर तपाईँहरू पनि आफ्नो ठाउँमा आनन्दले बसिदिनुहोस्। कसरी सत्ता परिवर्तन गर्ने, कसरी व्यवस्था परिवर्तन गर्ने र भविष्यमा नेपाल र नेपालीले चाहेको राज्य कसरी निर्माण गर्ने भन्ने कुरो त्यो एक दिनले भन्नेछ।
हस्त किरण सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।